गरौँ भन्ने कुरा नै भयो। अब हिजोमा हामीले धेरै कुराहरू चाहिँ ट्रायङ्गुलेसनको पढिसकेका छौँ। आज हाम्रो धेरै विषय छैन, एउटा अब्जर्भेसनको पछिको हाम्रो कम्पिटिसनको कुराहरू र त्यसपछि कम्पिटिसन कुरा गरिसकेपछि हामी रिसेक्सनको कुरा गर्छौँ। ट्रायङ्गुलेसनमा रिसेक्सन भन्ने विषय पनि राखेको छ अहिलेको पछिल्लो सिलेबसमा। क्वेसन त अहिलेसम्म रिसेक्सनबाट आएको छैन, अलिकति अरूभन्दा थोरै म्याथमेटिक्स बढी भएकोले गर्दाखेरि रिसेक्सनलाई खासै ऊ नगरेको हो कि भन्ने पनि अलिकति म्याथमेटिकल भएको कारणले गर्दाखेरि क्वेसन नबनाएको हो कि त्यहाँबाट देखिन्छ। तर हामीले पढ्दाखेरि त पढ्नु पऱ्यो नि, छोड्ने त कुरो भएन। त्यसले गर्दाखेरि हामीले चाहिँ अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। अब बाँकी विषय भनेको हाम्रो कम्पिटिसनको विषय भयो यो प्रोसेस अन्तर्गत। त्यसपछि हाम्रो कम्पिटिसन पछिको हाम्रो विषय भनेको के छ त भन्दाखेरि अनि रिसेक्सन अनि ट्राइलेक्ट्रेसन, त्यो पनि सकिन्छ। आज हामी समयमै सकेर केही तपाईँहरूका जिज्ञासाहरू छन् भनेदेखि त्यसको बारेमा हामी कुरा गर्ने प्रयास गर्छौँ। ल, अब हामी प्रोसेस अफ ट्रायङ्गुलेसन समग्रमा हामी कहाँ थियौँ त भन्दाखेरि प्रोसेस अफ ट्रायङ्गुलेसन भन्नेमा थियौँ, जसलाई हामीले फिल्ड प्रोसिजर अफ ट्रायङ्गुलेसन भनेर पनि भनेको थियौँ। एक नम्बरमा हामीले प्लानिङ गर्ने भन्यौँ, प्लानिङ गर्ने आफैमा 5 मार्क्समा आउँछ। तपाईँलाई मैले हिजो भनेको छु, प्लानिङ गर्दा के गर्ने, ध्यान दिनुपर्ने कुरा के हुन्, त्यसपछि कुन कुन स्केल प्रयोग गर्ने आदि इत्यादि कुरा प्लानिङमा भयो। त्यसपछि के हो त भन्दाखेरि रेकोनाइन्सेस गर्ने भनेको पूर्वेक्षण गर्ने, फिल्ड जाने, हेर्ने, बुझ्ने आदि इत्यादि कुरा हामी रेकीमा गर्ने भन्यौँ। रेकी गरेपछि हामीले मोनुमेन्टेसन गर्ने भन्यौँ। मोनुमेन्टेसन के के कुरा विचार गर्ने, धेरै कुरा हामीले कुरा गरेका छौँ। कस्तो मार्क प्रयोग गर्ने, बेसिक फर्स्टमा कस्तो, फर्स्ट सेकेन्डमा कस्तो, फोर्थमा कस्तो, दुईवटा मार्क किन राख्ने, दुईवटा मार्क राख्यो भने त्यसको फाइदा के हो होइन, त्यो दुईवटा मार्क चाहिँ एउटै भरेको पढ्न त्यसलाई के भन्ने आदि इत्यादि कुराहरू हामीले गऱ्यौँ। त्यसको चाहिँ फिगर सहित हामीले व्याख्या गरेका थियौँ। मोनुमेन्टेसन गरिसकेपछि सिग्नल खडा गर्ने, सिग्नल राख्ने, सिग्नलिङ भनेको के हो, कस्तो खालको सिग्नल प्रयोग गर्ने, कुन लामो दूरीका लागि भने के प्रयोग गर्ने, छोटो दूरीका लागि भने के प्रयोग गर्ने भन्ने जस्ता विषयहरू कुरा गर्ने। अब सिग्नलिङ पछि हामीले के भन्यौँ त, सिग्नल पनि राखिसकेपछि हामीले के भन्यौँ, अब्जर्भेसन गर्ने भन्यौँ, अब्जर्भेसन गर्ने भन्यौँ। यति चाहिँ हामीले पढिसकेका थियौँ। अब आजको हाम्रो टाइम के छ त, आज हामीले के पढ्छौँ त भन्दाखेरि 6 नम्बरमा कम्प्युटेसनको कुरा पढ्छौँ। अब अवसरमा हामीलाई के भनेको छ त भन्दाखेरि धेरै कुराहरू तपाईँको चाहिँ ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुकको तपाईँले चाहिँ अब्जर्भेसन भन्ने च्याप्टर हेर्नु भने धेरै कुरा त्यहीँ छ। मैले जति भनेको छु सबै कुरा ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुकबाटै लिएको, मैले मनको कुरा भनेको होइन। जस्ट तपाईँलाई सजिलो तरिकाले ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुकमा भएको कुरा सेयर गरेको मात्रै हो, नयाँ कुरा मैले ल्याएर तपाईँलाई भनेको होइन। ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुकमै छ, तपाईँले पढ्यो भने हुन्छ, मैले सहजीकरण गरिदिएको। अब सिग्नलिङमा हामीले रेन्जिङ पढ्यौँ, सिग्नलिङमा त्यसपछि तपाईँको चाहिँ बिकन पढ्यौँ, हेलियोट्रोप पढ्यौँ, टावरको बारेमा पढ्यौँ, सबै कुरा हामीले गऱ्यौँ। अब अवसरमा हामीले के के पढ्यौँ भनेर हामीले एकछिन रिभ्यू गर्ने भनेदेखि कुन थियोडोलाइट प्रयोग गर्ने भनेर पढ्यौँ, कुन थियोडोलाइट युज गर्ने अझै पनि आइरहेको हुन्छ। भोलि तपाईँलाई कहिलेकाहीँ स्पेसन तयार गर्नुहोस् भनेर भन्यो भने तपाईँले चाहिँ यो अर्डरका लागि यो थियोडोलाइट प्रयोग गर्ने, यसका लागि यो थियोडोलाइट प्रयोग गर्ने भनेर भन्नुपर्ने हुन्छ। हामी अब्जर्भेसनको कुरा गर्दैछौँ भने कुन थियोडोलाइट प्रयोग गर्ने भन्ने कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। दोस्रो कुरा कुन समय अब्जर्भेसन गर्ने, कुन समय अब्जर्भेसन गर्ने, अब्जर्भेसन टाइम के हो, अब्जर्भेसन गर्ने, कुन समय अब्जर्भेसन गर्ने भन्ने दोस्रो कुरा जान्नु पर्यो। थर्डमा के जान्नु पर्यो हामीले भन्दाखेरि त्यो हामीले भनि पनि सक्यौँ, जेन्थल एङ्गल भने फ्युचर गर्ने, तपाईँको चाहिँ होरिजेन्टल भने बिहान बेलुका गर्ने। कुन थियोडोलाइट प्रयोग गर्ने भन्दाखेरि तिनवटा अर्डरका लागि बेसिक फर्स्ट, फर्स्टको लागि T3 प्रयोग गर्ने, त्यसपछि बेसिक फर्स्ट फर्स्ट भएपछि सेकेन्डको लागि T2 प्रयोग गर्ने, होइन बेसिक फर्स्ट फर्स्ट सेकेन्ड तिनवटाको लागि T3 भयो, त्यसपछि थर्डको लागि T2 अनि फोर्थको लागि T16। त्यसरी हामीले कुरा गऱ्यौँ। कुन समय गर्ने भन्नेमा हामीले समय बिहान बेलुका वा दिउँसोको हामीले कुरा गऱ्यौँ। त्यसपछि हामीले अर्को के गर्यौँ त भन्दाखेरि आरओ कता सेट गर्ने भन्ने कुरा गऱ्यौँ, कता सेट गर्ने अनि आरओ टु आरओ कति हुने, आरओ आर जसलाई हामी होरिजेन्टल मिसक्लोजर कति हुने भन्यौँ, are to are कति हुने भन्यौँ। 4 नम्बरमा आर कता सेट गर्ने, are to are कता हुने भन्ने। 7 नम्बरमा हामीले के भन्यौँ त भन्दाखेरि कति सेट पढ्ने, कति सेट पढ्ने भन्ने कुरा गऱ्यौँ। कति सेट पढ्ने, कति सेट पढ्ने, 3 6 9 12 भन्यौँ। अनि धेरैवटा सेट पढ्यो भने सेट टु सेटको फरक कति हुने, सेट टु सेटको फरक कति हुने, कति हुनुपर्ने, कतिभित्र मिल्नुपर्ने, फरकको अधिकतम मिल्ने, त्यसलाई हामी टोलरेन्स भनेर भन्छौँ। Are to आरको टोलरेन्स, सेट टु सेटको टोलरेन्स। त्यसपछि 6 नम्बरमा ट्रायङ्गुलर मिसक्लोजर, ट्रायङ्गुलर मिसक्लोजर। 7 नम्बरमा हामीले के भनौँ त भन्दाखेरि ट्रायङ्गुलर मिसक्लोजरको कुरा गऱ्यौँ। त्यसपछि हामीले अर्को पढेको भनेको कोलिमेसन इरर, कतिभित्र मिल्नुपर्ने कोलिमेसन इरर। अर्को इन्डेक्स इररको कुरा गरौँ, कतिभित्र मिल्नुपर्ने इन्डेक्स इरर। त्यसपछि 8 नम्बरमा हामीले के भन्यौँ, method of horizontal angle observation, method of horizontal angle observe. भोलि पनि म रिभिजन गर्छु भने त्यही भएर मैले यहाँ कुरा गरेको, थोरै रिभिजन गर्न खोजेको। मेथड अफ होरिजेन्टल एङ्गल अब्जर्भेसन, यति कुरा हामीले भन्नु पर्यो। कुन थियोडोलाइट प्रयोग गर्ने, हामीले प्रयोग गर्ने T3, T2, TT16। त्यसमा कुन कुनमा के प्रयोग गर्ने भइहाल्यो। कुन समय गर्ने, जेन्सेन एङ्गल दिउँसो, होरिजेन्टल बिहान बेलुका, सिद्धियो। आर कता राख्ने, नर्थ डिरेक्सनमा राख्ने। Are to are कति हुने, are to are तपाईँको चाहिँ 5 10 15 30 हुने। कति सेट पढ्ने, 3 6 9 12, फोर्थका लागि 3, सेकेन्ड के थर्डको लागि 6, तपाईँको सेकेन्डका लागि 9, फर्स्टको लागि 12। सेटको फरक कति हुने, 8 15 30 60 हुने। ट्रायङ्गुलर मिसक्लोजर कति के हो, ट्रायङ्गुलर मिसक्लोजर भनेको ट्रायङ्गलको सम 200 ग्रेड नहुने, कम भए पनि भएन, बढी भए पनि भएन। कतिभित्र मिल्नु पर्यो त भन्दाखेरि 200 हुनुपर्ने, 200 भन्दा प्लस माइनस कतिभित्र मिल्नुपर्ने भन्दाखेरि 5 10 10 75 त्यतिभित्र मिल्नुपर्ने भन्ने हो। अब collimation error, index error, collimation error 200 भन्दा बढी भयो भने इन्स्ट्रुमेन्टलाई पर्मानेन्ट गर्ने, इन्डेक्स इरर 5 भन्दा बढी भने इन्स्ट्रुमेन्टलाई पर्मानेन्ट एडजस्टमेन्ट गर्ने भन्यौँ। अनि मेथड अफ होरिजेन्टल एङ्गल अब्जर्भेसनमा हामीले चाहिँ एउटा डाइरेक्ट विधि भन्यौँ, तपाईँको चाहिँ टेकोमेट्रिक गर्दा डाइरेक्ट विधि प्रयोग गर्न सकिन्छ, प्रयोग गरिन्छ भन्यौँ। अब हामीले के भन्यौँ डाइरेक्ट विधि पछि भन्दाखेरि रिपिटेसन विधि भन्यौँ, रिपिट गरी गरी पढ्ने, एउटै एङ्गल तपाईँको जुत्तासँग पढ्नु पर्ने रिपिटेसन विधि फलो गर्ने भन्यौँ। अनि तेस्रोमा हामीले के भन्यौँ, रेट्रेसन विधि भन्यौँ, एउटै स्टेसनमा बसेर धेरैवटा एङ्गल पढ्नुपर्ने अवस्थामा चाहिँ हामीले के भन्छ भन्दाखेरि रेट्रेसन विधि प्रयोग गर्ने भन्यौँ। हामीले अवसरमा पढेको कुरा यही हो। तपाईँको चाहिँ नि तपाईँले भोलि स्टेसन तयार गर्नुहोस् भन्दाखेरि पनि यो थ्योडोलाइट प्रयोग गर्ने, यो समय अवसर गर्ने, are to are यति हुने, सेट टु सेट यति हुने, यतिवटा सेट पढ्नुपर्ने, ट्रायङ्गुलर मिसक्लोजर यतिभित्र मिल्नुपर्ने, कोलिमेसन इन्डेक्स यतिभित्र मिल्नुपर्ने भन्ने जस्ता कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ। यो कुरा भयो। अब हामी यति कुरा गरिसकेपछि अबको हाम्रो काम के गरौँ त भन्दाखेरि यो सबैभन्दा आवश्यक सम्बन्धित कुरा हो नि, हामीले पढेकै कुरा रिपिट गरेको हो। यी सबै कुरा भनेको अब्जर्भेसनसँग सम्बन्धित हो। हिजो पढेको कुरालाई मैले थोरै रिभिजन गरेको। के कुरा त भन्दाखेरि अब्जर्भेसन, ट्रायङ्गुलेसनको अब्जर्भेसनसँग सम्बन्धित विषयहरू हो। कुन थियोडोलाइटलाई अब्जर्भ गर्ने, कुन समय अब्जर्भ गर्ने, आरो कता सेट गर्ने, सेट सेट फरक कति हुने, कति सेट पढ्ने, सेट सेट फरक कति हुने, ट्रायङ्गुलर कति हुनुपर्ने, कति कोलिमेसनसम्म मान्ने, कति इन्डेक्स इररसम्म आयो भने मान्ने, अनि कस्तो विधि मेथडबाट होरिजेन्टल एङ्गल अब्जर्भेसन गर्ने, यो समग्रता के हो त होरिजेन्टल एङ्गल अब्जर्भेसनको विषय हो। यति कुरा मैले गरेँ, यसलाई मैले अब भेटेँ। अब हामी के गर्छौँ, कम्प्युटेसनको कुरा गर्छौँ। 6 नम्बरमा COMPUTA computation. अब कम्प्युटेसन भन्ने विषय चाहिँ के छ त भन्दाखेरि भन्नका लागि छोटो छ, गर्नका लागि एकदम लामो छ। एउटा सेन्ट्रल पोलिगनलाई एडजस्ट गर्न, कम्प्युट गर्न वा एउटा ब्रास पोइन्टलाई कम्प्युट गर्नलाई तपाईँको चाहिँ लगभग लगभग 3 बजी जस्तो समय स्पेन्ड हुन्छ काम गर्नु पर्दाखेरि। त्यसले गर्दाखेरि भन्नका लागि 4-5वटा बुँदामा हामीले कुरा गर्छौँ, गाह्रो छैन भन्नका लागि, तर गर्नै पर्दाखेरि चाहिँ गाह्रो छ। त्यो विषय हामीले बुझ्नु पर्यो, के गाह्रो छ भन्ने विषय हामीले यो गर्ने हो भनेर भन्छौँ। धेरै लामो यसमा भित्र गएर कुरा गर्दैनौँ, गर्न पनि सकिन्न। अब पहिलो विषय कम्प्युटरमा के गर्छौँ भन्दाखेरि अर्थमेटिक चेक गर्ने भन्छौँ। अर्थमेटिक चेक गर्ने। पहिलो विषय अर्थमेटिक चेक भनेको के हो त भन्दाखेरि हाम्रो प्रत्येक स्टेसनमा बस्दाखेरि हामीले एउटा स्टेसनमा बस्ने, एउटालाई त्यो आरओ सेट गर्ने अनि सबै पोइन्टहरू पढ्ने गरेका हुन्छौँ। त्यहाँ पढ्दाखेरि विभिन्न हामीले क्यालकुलेसन गरेका हुन्छौँ। त्यो क्यालकुलेसन मिल्यो कि मिलेन भनेर चेक गर्ने कामलाई हामी के भन्छौँ? अर्थमेटिक चेक भन्छौँ। अर्थमेटिक चेक लेभलिङमा पनि हुन्छ, अर्थमेटिक चेक ट्रायङ्गुलेसनमा पनि हुन्छ। अर्थमेटिक चेकले एङ्गल बिग्रेको कुरा वा अब्जर्भेसन बिग्रेको कुरा भन्दैन। अर्थमेटिक चेकले यदि कम्प्युटेसनमा गल्ती भएको रहेछ भने कम्प्युटेसनमा भएको गल्ती पत्ता लगाउने काम गर्छ। यो यसले के गर्छ त भन्दाखेरि यसको काम के हो त, जसको भने क्वेसन आइरहेको हुन्छ, यसले गर्ने के हो त भन्दाखेरि कम्प्युटेसनमा भएको गल्ती पत्ता लगाउने। यसबाट के हुन्छ? अब्जर्भेसन कार्यमा भएको गल्ती पत्ता लाग्दैन, कम्प्युटेसन कार्यमा भएको कार्य कहिलेकाहीँ मिलिँदाखेरि कहिलेकाहीँ घटाउँदाखेरि भएको त्रुटि पत्ता लगाउन। के को लागि त भन्दाखेरि कम्प्युटेसन कार्यमा भएको त्रुटि पत्ता लगाउनको लागि हामीले अर्थमेटिक चेक गर्छौँ। पहिलो र महत्त्वपूर्ण काम भनेको प्रत्येक फिल्डबुकको पानाको हामीले अर्थमेटिक चेक गर्नुपर्छ। एउटा स्टेसनमा बनाएको एउटा फिल्डबुक हुन्छ, त्यो प्रत्येक पानाको तपाईँको अर्थमेटिक चेक गर्नुपर्छ। अर्थमेटिक चेकले यो पनि तपाईँको एक पानाको लाग्छ आधा घन्टा एक घन्टा लाग्ने जस्तो हुन्छ कि झन्झटिलो काम छ यो। यो गरिसकेपछि दोस्रो नम्बरको काम के हो त भन्दाखेरि दोस्रो नम्बरको काम भनेको तपाईँको चाहिँ नि अर्थमेटिक चेक गर्ने भनेको एङ्गल फाइनल भयो भन्ने हो। एङ्गल फाइनल भइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि फिगर एडजस्टमेन्ट गर्ने। के गर्ने त हामीले भन्दाखेरि फिगर एडजस्टमेन्ट गर्ने। यो पनि भन्न सजिलो छ, यो पनि तपाईँको चाहिँ गाह्रो काम गर्नलाई पनि झन्झटिलै काम छ। तपाईँको चाहिँ यदि कति साथीहरूले डिप्लोमा पढ्नु भयो भए सरहरूले गराउनु भयो होला। यसमा हामीले लिस्ट स्क्वायर एडजस्टमेन्ट लगाउँछौँ। एडजस्टमेन्ट विधि। लिस्ट स्क्वायर भनेको तपाईँको चाहिँ यहाँ पढ्नुपर्ने खासै छैन, तर जस्ट मैले त्यो टर्म प्रयोग गरेको। म तपाईँलाई सामान्य उदाहरण दिन्छु के हो यो तपाईँको फिगर एडजस्टमेन्ट गर्ने भन्ने कुरा भन्दाखेरि यो एउटा सेन्ट्रल पोलिगन छ, सेन्ट्रल पोलिगन बनाउँछु म तपाईँलाई एउटा यहाँ यो एउटा सेन्ट्रल पोलिगन फिगर भयो, यस्तो प्रकृतिको फिगर भयो।
यस्तो कसो भयो?
ल, यस्तो प्रकृतिको फिगरलाई हामीले के भनौँ त भन्दाखेरि सेन्ट्रल पोलिगन फिगर भनेर भन्यौँ। यसमा के छ त भन्दाखेरि इन्डिभिजुअल ट्रायङ्गल छ। कतिवटा ट्रायङ्गल छ? 1 2 3 4 5वटा ट्रायङ्गल भन्ने पायो भने केही जाने के फरक पर्दैन। इन्डिभिजुअल ट्रायङ्गलको सम 200 ग्रेड हुनुपर्छ एउटा कन्डिसन। यो सेन्ट्रल एङ्गल 400 हुनुपर्छ अर्को कन्डिसन। यो पुरै एङ्गल, यो पुरै एङ्गल, यो पुरै एङ्गल, यो पुरै एङ्गल, यो पुरै एङ्गल एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भुजा भएको कारणले गर्दाखेरि 2 into 5 minus 4 into right angle भनेको 100 भयो। 5 10 भनेपछि 600 ग्रेड हुनुपर्छ। तिनवटा कन्डिसन छ। एउटा कन्डिसन सबै एभ्री एङ्गल 200 हुनुपर्छ भन्ने, दोस्रो कन्डिसन सेन्ट्रल एङ्गल 400 हुनुपर्छ भन्ने, तेस्रो कन्डिसन तपाईँको चाहिँ नि यो इन्टेरियर एङ्गलको सम तपाईँको 600 हुनुपर्छ भन्ने तिनवटा कन्डिसन छन्। यो तिनटै कन्डिसनलाई एडजस्ट गर्ने। तपाईँको सेन्ट्रल एङ्गल 400 बनायो भने इन्डिभिजुअल ट्रायङ्गलको सम मिल्दैन, इन्डिभिजुअल ट्रायङ्गललाई 200 बनायो भनेदेखि सेन्ट्रल एङ्गल मिल्दैन, दुइटै मिलायो भनेदेखि यो पुरै सम 400 600 भन्दा बढी वा कम आउँछ। त्यो सम्पूर्ण कुरा मिलाउनलाई हामीले के भन्छौँ? फिगर एडजस्टमेन्ट गर्ने भन्छौँ। तपाईँको चाहिँ यो मल्टिपल कन्डिसन भएपछि के हुन्छ, एउटा कन्डिसन मिलायो भने अर्को मिल्दैन, अर्को मिलायो भने अर्को मिल्दैन। त्यो सबैलाई मिलाउने गर्ने भनेको त्यसलाई हामी के गर्छौँ? लिस्ट स्क्वायर मेथड लगाउने भनेर भन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि सबै कन्डिसन फुलफिल हुने भनेको चाहिँ तपाईँको फिगर एडजस्टमेन्ट गर्ने कार्य हो। त्यसरी हामीले बुझ्छौँ। यो गर्नका लागि फेरि तपाईँको चाहिँ अब तपाईँलाई आउँदा नै आउँदैन, समयले भ्याउँदैन नि भएन, आउँदा नै आउँदैन, त्यसमा धेरै आत्तिनु पर्ने पनि छैन। अब यो गरिसकेपछि के भयो त हामीले भन्दाखेरि अब हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको स्ट्रेन्थ अफ फिगर निकाल्ने भन्छौँ। STREN strength of figure calculate गर्ने। टिप्नु होला है, अब यो मेट्नुपर्छ फेरि अर्धै यहाँ। स्ट्रेन्थ अफ फिगर क्यालकुलेट गर्ने यो भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नि डिस्टेन्स कम्प्युटेसन गर्ने, बेस्ट रुट पहिचान गर्ने, दूरी कम्प्युट गर्ने विभिन्न रुट हुनसक्छ। तपाईँको चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ब्लास्ट पोलिगन चाँडा बाटो हुन्छ, सेन्ट्रल पोलिगन एकभन्दा बढी हुन्छ।
अब चारबाट भयो भने सबभन्दा राम्रो कुन हो भनेर निकाल्नु पर्यो। तपाईँको चाहिँ नि दुईटा बाटो छ नि, दुईटा मध्ये बेस्ट कुन हो भनेर निकाल्नु पर्यो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि डिस्टेन्स कम्प्युटेसनको लागि बेस्ट रुट, डिस्टेन्स कम्प्युटेसनको
डल्लै गरेको।
लागि बेस्ट रुट पहिचान, बेस्ट रुट पत्ता लगाउने भनौँ न, बेस्ट रुट पत्ता लगाउने, कुन बाटोबाट दूरी कम्प्लिट गर्दा राम्रो हुन्छ दूरी पत्ता लगाउने, यो बाटोबाट दूरी कम्प्लिट गर्ने दूरीमा सदा शुद्धता प्राप्त हुन्छ भनेर भन्ने यो भयो। यो गरेपछि अब के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एक एबिसी डी नम्बरमा हामीले के गर्छौँ त भन्दाखेरि अब तपाईँको चाहिँ नि पहिला हामीले अगाडि चेक गऱ्यौँ, फिगरेसन गऱ्यौँ, स्ट्रेन्थ फिगर निकाल्यौँ भने अब कुन बाटोबाट दूरी निकाल्दा दूरी राम्रो हुन्छ भनेर थाहा भयो भने अब हामी के गर्छौँ, साइन रुल प्रयोग गरी साइन रुलबाट साइन रुलको सहयोगले के गर्ने त भन्दाखेरि दूरी कम्प्युट गर्ने। साइन रुलको सहयोगले दूरी कम्प्युट गर्ने। दूरी सबै ट्रायङ्गलको सबै साइड दूरी आयो, त्यसको सबसिडी बेसलाइन चेक गर्ने कुरा पनि भयो। दूरी कम्प्युट गरेपछि हामीले के गर्छौँ त भन्दाखेरि एबिसिडिईमा डेल्टा इस्टिङ र डेल्टा नर्दिङ भनेको के हो त भन्दाखेरि डेल्टा इस्टिङ बराबर के हो D sine beta, delta northing बराबर D cos beta, D cos beta compute गर्ने। डेल्टा इस्टिङ गर्ने कम्प्युट, डेल्टा कम्प्युट गर्ने भनेको के हो त डेली बराबर डी साइन बिटा, डेल्टा बराबर डी कस बिटा कम्प्युट गर्ने। अब यसलाई के भन्छ त भन्दाखेरि यसलाई भन्छ डिपार्चर, यसलाई भन्छ ल्याटिच्युड। कहिले ल्याटिच्युड डिपार्चर कम्प्युट गर्ने पनि भन्छ, होइन भने हामीले डेली लेभल कम्प्युट गर्ने। डिस्टेन्स तपाईँको यहाँबाट आयो, योभन्दा पहिला हामीले एउटा बेरिङ पनि दुई साइन रुलको सहयोग बेरिङ कम्प्युट गर्ने, यहाँ हामीले एउटा के अरे डिस्टेन्स कम्प्युट गर्ने, बेरिङ पनि कम्प्युट गर्ने भनेर थप्नु पऱ्यो है। एबिसिडी ई यसमा लेखौँ, बेरिङ कम्प्युट गर्ने, सबै लाइनको बेरिङ कम्प्युट गर्ने भनेर छुटेछ यहाँ, बेरिङ कम्प्युट गर्ने, डिस्टेन्स कम्प्युट साइन रुलबाट भयो, अनि बेरिङ कम्प्युट भयो, बेरिङ कम्प्युट भएपछि डेली लेभल कम्प्युट गर्ने, यसलाई हामीले एफ नम्बर भनौँ है, यहाँ एबिसिडिइएफ। अनि अल्टिमेटली जीमा के गर्ने त सुरुको पोइन्टको सुरुको बिन्दुको कोअर्डिनेट हुन्छ, डेली डेलेन आयो भनेदेखि नेक्स्ट पोइन्टको कोअर्डिनेट आइहाल्छ। हामीले के गर्ने त COORDINATE coordinate compute गर्ने। अब यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि यहाँबाट र तपाईँको चाहिँ नि यो मैले पोइन्ट लाइन आउँछ देखिँदैन, अर्को ब्ल्याक लाइन राखौँ। यहाँबाट जुन प्रोसेस छ नि यहाँ साइनबाट दुई कम्प्लिट गरिसकेपछि यहाँबाट माथिको प्रोसेस ट्रायङ्गुलेसनको भयो। अब यो जुन EFG भन्ने प्रोसेस भयो नि, यो चाहिँ के हुन्छ ट्राभर्ससँग ठिक्कै मिल्न आउँछ। जब हामी ट्रायङ्गुलेसनको सबै दूरी निकाल्छौँ भनेदेखि हामीले तपाईँको कोअर्डिनेट निकाल्ने भनेको जे ट्राभर्स विधि फलो गर्छौँ त्यही ट्राभर्स विधिकै प्रयोग गरेर हामीले के गर्ने हो त कोअर्डिनेट निकाल्ने हो। यति कुरा हामीले जान्नु पर्यो, काम भ्याइयो। तपाईँको चाहिँ 5 मार्क्स लेख्दा नि यसलाई कुराको रूपमा लेख्न सकिन्छ, अरू कुरा भइहाल्यो। ल strength of fix भनेको यहाँ आउँदैन। स्ट्रेन्थ अफ फिक्सिङ भनेको प्लेन टेबलमा आउँछ। स्ट्रेन्थ अफ फिक्सिङ भनेको चाहिँ प्लेन टेबलमा कतिको शुद्ध तरिकाले प्लेन टेबलको रिसेक्सनका क्रममा कतिको शुद्ध तरिकाले रिसेक्सनको पोजिसन फिक्स हुन्छ भन्ने कुरा स्ट्रेन्थ अफ फिक्सिङ हो होइन। यहाँ स्ट्रेन्थ अफ फिगर भनेको ट्रायङ्गुलेसनमा आउँछ। स्ट्रेन्थ अफ फिगर भनेको तपाईँको चाहिँ ट्रायङ्गुलेसन कम्प्युटेसनको क्रममा बेस्ट रुट पहिचान गर्ने काम चाहिँ स्ट्रेन्थ अफ फिगर निकाल्ने हो। यति कुरा भन्नु पर्यो, सेम होइन। तपाईँको चाहिँ स्ट्रेन्थ अफ फिक्सिङ भन्ने कुरा पिटीमा आउँछ, पिटी पनि रिसेक्सनमा आउँछ। स्ट्रेन्थ अफ फिगर भन्ने कुरा ट्रायङ्गुलेसनबाट कोअर्डिनेट कम्प्युट गर्ने क्रममा हामीले चाहिँ कुन हो बेस्ट रुट भनेर पहिचान गर्नुपर्ने हुन्छ। त्यो बेस्ट रुट पहिचान गर्ने कार्य भनेकै स्ट्रेन्थ अफ फिगर क्यालकुलेट गर्ने कार्य हो। यति बेला तपाईँले यसरी लेख्नुभयो भने हुन्छ। मैले यही तरिकाले नोटमा पनि लेखेको छु, कुरा भइहाल्यो। ल यसलाई मैले मेटेँ, यदि तपाईँलाई चाहिन्छ भने यसलाई तपाईँले चाहिँ हेर्न त्यो स्न्याप पनि के गर्न सक्नुहुन्छ, यो कुरा यही भयो। अब मैले यसलाई मेटाएँ। अब हामी के कुरा गर्छौँ त भन्दाखेरि हामीलाई के आउन सक्छ त क्वेसन इक्जाममा भन्ने कुरा, बेरिङ कसरी निकाल्ने भन्नुभएको छ। जस्तै ट्रायङ्गुलेसनको बेरिङ कसरी निकाल्ने भन्नुभयो। बेरिङ निकाल्दा तपाईँले ट्राभर्स पढिसक्नु भएको छ, त्यही भएर मैले धेरै लामो व्याख्या नगरेको। एकजना साथीले यहाँ मेरो मात्रै मेसेज गर्नुभएको छ, सुमित्राजीले मेरो मात्रै मेसेज गर्नुभएको रहेछ। ग्रुपमा गऱ्यो भने अरूले पनि सुन्न पाउनु, देख्न पाउनुहुन्छ। जस्तै तपाईँलाई चाहिँ एउटा के भयो त ट्रायङ्गलको नेटवर्क भयो, बेरिङ कसरी कम्प्लिट गर्ने भन्नुभयो। भनेपछि अब हाम्रो फर इक्जाम्पल के भयो त भन्दाखेरि यो लाइनको यो बेरिङ हामीलाई नोन छ, यो बेरिङ नोन छ। अब हामीलाई निकाल्न पर्ने कुन बेरिङ त भन्दाखेरि फर इक्जाम्पल यो लाइनको बेरिङ हामीलाई निकाल्नु पर्यो। हामीलाई के चाहियो त यो लाइनको बेरिङ निकाल्नु भन्दाखेरि यो एङ्गल चाहियो। यो सुरुको बेरिङ भनेको बिटा भयो, त्यहाँ बनेको angle theta plus minus 180 degree वा माइनस 540 डिग्री गरेपछि माइनस 540 डिग्री गरेपछि यो लाइनको बेरिङ आउँछ। अब हामीलाई यदि यस्तो चाहिएको होइन, हामीलाई बेरिङ कुन चाहियो भन्दाखेरि यदि हामीलाई यो लाइनको बेरिङ चाहिएको हो भने हामीलाई के चाहिन्छ, कुन एङ्गल चाहिन्छ भन्दाखेरि हामीलाई यो एङ्गल चाहिन्छ, यो एङ्गल चाहियो। सुरुको लाइनको बेरिङ बिटा प्लस यो लाइन र यो लाइन बिचको एङ्गल भनेको मानव हरियोले लेखेको थिटा लेखेको bearing beta plus theta plus minus 180 degree, अब ग्रेड भयो भने 200 माइनस 540 डिग्री गरेपछि के हुन्छ भन्दाखेरि यो लाइनको बेरिङ आउँछ। सिमिलरली हामीले गर्नु यो लाइनको बेरिङ आयो भने अब हामीलाई यो लाइनको बेरिङ चाहियो भने हामीले यो एङ्गल लिनु पर्छ। त्यो के लिने भन्ने तपाईँले बेरिङको कन्सेप्ट बुझिसकेको हुन्छ। जस्ट इनिसियल लाइनको बेरिङ र हामीसँग इन्क्लुडेड एङ्गल भयो भने नेक्स्ट लाइनको बेरिङ आइहाल्छ, त्यसमा कुनै गाह्रो कुरो छैन। त्यसरी हामीले बुझ्नु पऱ्यो। इनिसियल लाइनको बेरिङ यहाँ भइहाल्छ, नोन बेरिङ भइहाल्छ, हामीले नापेको एङ्गल भइहाल्छ। भनेपछि इनिसियल लाइनको बेरिङ प्लस मेजर एङ्गलको आधारमा हामीले जुन चाहियो बेरिङ त्यही निकाल्न सक्छौँ। त्यसरी बेरिङ कम्प्लिट गर्ने हो, त्यसरी बुझ्नु पऱ्यो है त। ल यो भयो। अब आउन सक्ने न्युमेरिकल के हुन्छ त भन्दाखेरि पोसिबल न्युमेरिकल के हुन्छ त? थोरै हामी कुरा लामो लामो तपाईँलाई आउनु सक्दैन। तपाईँलाई चाहिँ म तिन टाइपको भन्छु। नम्बर एक टाइप के हो त भन्दाखेरि तपाईँको चाहिँ एक नम्बरको भनेको के हो त भन्दाखेरि ट्राइङ्गलको नेटवर्क बनायो, दुईटा तिनवटा ट्राइङ्गलको पोसिबल न्युमेरिकलमा के हो त भन्दाखेरि एउटा प्रकार तपाईँले यस्तो प्र्याक्टिस क्वेसन पनि सोधेको छ, प्र्याक्टिस गर्नु होला। एउटा कस्तो त भन्दाखेरि तपाईँको चाहिँ यो दुईटा ट्राइङ्गल वा तपाईँको तिनटै ट्राइङ्गल बनाइदियो, यो तिनवटा ट्राइङ्गल दियो, यो एङ्गल पनि दियो, यो एङ्गल पनि दियो, यो एङ्गल पनि दियो, यो एङ्गल पनि दियो, यो एङ्गल दियो, यो एङ्गल दियो, यो एङ्गल दियो, यो एङ्गल दियो, तिनवटा यसका एङ्गल। एक नम्बर ट्राइङ्गलको तिनवटा एङ्गल, दुई नम्बर ट्राइङ्गलको तिनवटा एङ्गल, तिन नम्बर ट्राइङ्गलको तिनवटा एङ्गल दियो, अनि एउटा बेस लाइन दियो। बेस लाइन कुन दियो त? फेरि यो बेस लाइन दियो, रातो बेस लाइन दियो। यो बेस लाइन र बेस लाइन मानौँ अब तपाईँको चाहिँ 315 मिटर बेस लाइन छ। बेस लाइन र मेजर गिभन एङ्गलको आधारमा, बेस लाइन र गिभन एङ्गलको आधारमा तपाईँले पछि म्याथमा पनि पढ्नुहुन्छ, आफै प्र्याक्टिस गर्नुहोला। गिभन एङ्गलको आधारमा सबै साइडहरू CALCULA calculate गर्नुहोस् भन्यो। Calculate the all side of all triangle based on the baseline and given angle भन्यो भने सक्यो हैन, त्यसरी भन्न सक्छ। बेसलाइन र गिभन एङ्गलको आधारमा सबै साइडहरू क्यालकुलेट गर्नुहोस् भनेर भन्न सक्छ। एक प्रकारको ट्राइङ्गल त्यो भयो। मैले भनेको अघि नै सोध्नु भएको कि मनिका राउतले सोध्नु भएको स्ट्रेन्थ अफ फिक्सिङ, मैले फेरि पनि भने स्ट्रेन्थ अफ फिक्स भनेको प्लेन टेबलको रिसेक्सनको क्रममा कतिको शुद्धसँग रिसेक्सन निकालिन्छ भन्ने कुरा स्ट्रेन्थ अफ फिक्स हो। कहाँ बस्यो भने शुद्धसँग रिसेक्सन आउँछ भन्ने कुरा होइन। स्ट्रेन्थ अफ फिगर भनेको तपाईँको चाहिँ नि ट्रायङ्गुलेसनको क्रममा दूरी कम्प्लिट गर्नका लागि कुन बाटो फलो गर्ने भन्ने यति कुरा हो। अब चन्दनजीले सोध्नुभएको क्वेसन साइन रुलबाट हुन्छ नि सर? एकदम साइन रुलबाट हुन्छ। पहिला के गर्नु पर्यो, तिनटै ट्रायङ्गल तपाईँको तिनटै एङ्गल नोन भइसकेपछि पहिला एक नम्बर ट्रायङ्गलको लागि कम्प्लिट गर्नु पर्यो। एक नम्बर ट्रायङ्गलबाट यो र यो निकाल्नु पर्यो, यो र यो निकाल्नु पर्यो। अब हामी के गर्नु पर्यो, दुई नम्बर ट्रायङ्गलमा जानु पर्यो। दुई नम्बर ट्रायङ्गलको लागि के हो त, यो साइड बेस लाइन भयो, त्यसबाट यो र यो निकाल्नु पर्यो। अनि हामी तिन नम्बर ट्रायङ्गल जानु पर्यो। तिन नम्बर ट्रायङ्गलको लागि यो डिस्टेन्स नोन भयो, त्यसबाट।
हामीले के गर्नु पर्यो, यो र यो निकाल्नु पर्यो। त्यसरी हामीले गर्नु धेरै गाह्रो कुरा छैन। एउटा प्रकार यो हुनसक्छ, तपाईँले प्रयोग गर्ने भनेको साइन रुल।
म
हामीले साइन रुलमा गर्ने के भन्छ, ट्रायङ्गलमा गर्ने यही हो। पहिलो विषय यो हो।
फर्म बनाएको अन्डर
अब दोस्रो कस्तो आउन सक्छ भन्दाखेरि तपाईँको नि सबै दूरी, यो सबै दूरी following distance are given in your network, calculate all the angle of all triangle भन्ने तरिकाले तपाईँको चाहिँ के हो, तलको नेटवर्कमा सबै दूरी दिएको छ। यो दूरी पनि दियो, यो दूरी पनि दियो, यो दूरी पनि दियो, यो पनि दियो, यो पनि दियो, सबै दूरी दियो। भनेपछि अब के भन्नु त भन्दाखेरि CALCULATE, calculate all angles, calculate all angle भन्नु पर्यो। पहिले एङ्गल लेख्ने भने calculate all angles of triangle based on given distance. यो हामीले ट्रायङ्गलमा पढ्छौँ। अब तपाईँलाई यहीँ मैले सुनाइदिने कुरा पछि हामीले भन्नु परेन, यति भनेको के भन्नु त भन्दाखेरि calculate all angle of triangle based on given distance. दिएको दूरीको आधारमा, दूरी दिएको हुन्छ, दिएको दूरीको आधारमा सबै एङ्गलको सबै एङ्गल निकाल्नुहोस् भन्यो। यो निकाल्दाखेरि सम पनि चेक गर्नु है। एक नम्बर ट्रायङ्गल यो, दुई नम्बर ट्रायङ्गल यो, तिन, तपाईँले एङ्गल निकाल्नु पर्यो। एक नम्बर ट्रायङ्गलको थिटा 1 प्लस थिटा 2 प्लस थिटा 3 बराबर 180 डिग्री भयो भनेर चेक गरिदिनुपर्छ। दुई नम्बर ट्रायङ्गलको नि के हो त भन्दाखेरि थिटा 1 प्लस थिटा 2 प्लस थिटा 3 बराबर 180 डिग्री भयो भनेर भनिदिनुपर्छ। यो तपाईँको चाहिँ यो चाहिँ ट्राइडिसनल क्वेसन हो यो क्वेसन, तर पनि अब सोल्युसन अफ ट्रायङ्गलमा पनि आउने विषय हो। यस्तो आउनु सक्छ, ट्रायङ्गल चाहिँ कमन मिसेर आउँदाखेरि भन्न खोजेको पनि। अब तेस्रो प्रकारको क्वेसन, थर्ड टाइपको क्वेसन के आउन सक्छ त? यसको लागि कोसाइन रुल प्रयोग गर्ने एकदमै। फर्स्टमा साइन रुल प्रयोग गर्ने, सेकेन्डमा कोसाइन रुल प्रयोग गर्ने। फर्स्टमा कोसाइन रुल प्रयोग गर्छ, सेकेन्डमा हामीले के गर्ने भन्दाखेरि कोसाइन रुल प्रयोग गरेर गर्ने। तपाईँले कसले भन्नुभयो त्यो ठिक छ। पहिलो साइन रुल, दोस्रो कोसाइन रुल। तेस्रोमा के भन्यो त भन्दाखेरि ए को कोअर्डिनेट दियो, ए को कोअर्डिनेट के भन्यो त भन्दाखेरि x1 y1 भनिदियो। ट्रायङ्गल ए को कोअर्डिनेट x1 y1 छ, बी को कोअर्डिनेट x2 y2 छ, सी को कोअर्डिनेट x3 y3 छ। सी को कोअर्डिनेट x3 y3 भए के निकाल भन्छ त भन्दाखेरि अल बेरिङ यो ट्रायङ्गल एबिसीमा ए को कोअर्डिनेट x1 y1, B को कोअर्डिनेट x2 y2, C को कोअर्डिनेट x3 y3 छ भने अल एङ्गल भनेको angle A, angle B, angle C, all bearing, सबै लाइनको बेरिङ, सबै एङ्गल, अल डिस्टेन्स कम्प्युट गर भन्यो। अब एरिया पनि भन्दा कहिले काहीँ अल डिस्टेन्स सोधिरहेको छ क्वेसन यो, तपाईँलाई यही पालि पनि धेरै सोधेको छ, सजिलो पनि थियो। तेस्रो क्वेसन अझै इम्पोर्टेन्ट हुनसक्छ। In triangle ABC, coordinate of A, B and C are this, this and this, then calculate all angle of triangle, all bearing of side and all distance अथवा डिस्टेन्स अफ अल साइड। त्यसरी भाषामा तपाईँको चाहिँ ट्रायङ्गल एबिसीमा ए को कोअर्डिनेट यति, बी को कोअर्डिनेट यति, सी को कोअर्डिनेट यति छ भनेदेखि सबै angle A, angle B, angle C, सबै लाइनको बेरिङ र सबै डिस्टेन्स कम्प्युट गर्नुहोस् भनेर तपाईँले सोध्न सक्छ, तपाईँले ध्यान दिनु होला है त। ल ल दुईवटा एङ्गल निकाली अर्को एङ्गल घटाएर निकाल्न हुन्छ कि त्यस्तो गर्नु हुँदैन। तपाईँलाई धेरैचोटि पढाइसकेको छ, तपाईँले चाहिँ नि अब त्यसमा अल्झिरहनु पर्दैन। यो सबै विषय धेरैचोटि क्वेसन आएर भनिसकेको छ। यो तिन टाइपको आउन सक्छ भनेको हो होइन। तपाईँको चाहिँ नि अब तपाईँ यसमा तपाईँ तयार हुनुहोला यो विषयमा। योभन्दा पास क्वेसन होइन, प्रत्येकचोटि क्वेसन सोधेर प्रत्येकचोटि इक्जामको ब्रिफिङ गरेको छ तपाईँहरूलाई है। धेरैचोटि तिन चारचोटि सोधेको छ, तिन चारचोटि तपाईँलाई इक्जाम ब्रिफिङ गरेको छ। ल अब यसमा के भन्यो भन्दाखेरि तपाईँको चाहिँ नि अब यहाँ ट्रायङ्गलको के इक्जाम्पल मैले प्रायोरिटी गरेर भन्नु पऱ्यो, यसमा केही गाह्रो छैन।
बेलामा त
यो मैले डिस्कसन गर्दा पढाउँछु पनि यहाँ। जस्तै ए भन्ने कोअर्डिनेट यो भयो, बी भन्ने यो भयो, सी भन्ने यो भयो, यसको कोअर्डिनेट दियो समथिङ समथिङ मानौ।
आउँछ नि
अब कति दियो त भन्दाखेरि इस्टिङ दियो 5000, 5000, नर्दिङ दियो 7000। अब यसमा इस्टिङ पनि पऱ्यो, नर्दिङ पनि पऱ्यो। इस्टिङ भयो 5050, नर्दिङ भयो 7220, 7220 भयो।
यसमा इस्टिङ बढ्यो, इस्टिङ कति बढ्यो भन्दाखेरि 5190, नर्दिङ कति भयो भन्दाखेरि 7000 थोरै तल 6990।
गिलास।
यस्तो केस आयो। अब यसमा के भन्यो भन्दाखेरि यो यस्तो तपाईँको चाहिँ ए पोइन्टको कोअर्डिनेट 5000 7000, बीको 5050 7250, सीको कोअर्डिनेट 91 5190 6990 आयो। तपाईँले के गर्नुभयो त भन्दाखेरि एबी तपाईँको चाहिँ नि एसी र एबी एसी र बीसी को दूरी,
पानी लगाएर कुकर
एबी एसी र बीसी को दूरी चाहियो पहिले।
सबै निकालिदिए पानीमा गऱ्यो नि।
सेकेन्डमा के चाहियो भन्दाखेरि तपाईँको चाहिँ नि एबी एसी र एबी को दूरी चाहियो। सेकेन्डमा के चाहियो? एङ्गल ए चाहियो, एङ्गल बी चाहियो, एङ्गल सी चाहियो दोस्रोमा। तेस्रोमा के चाहियो भन्दाखेरि तपाईँको चाहिँ नि bearing of line AB, bearing of line AC, bearing of line BC. AB भएपछि बिए पनि हुनसक्छ, एसी भएपछि सिएको, बिसी भएपछि सिबी पनि हुनसक्छ, फरक केही फरक परेन। यो तिनवटा प्लस कहिले काहीँ थप के पनि भन्न सक्छ त भन्दाखेरि एरिया, एरिया इन हेक्टर पनि भन्न सक्छ नि, एरिया इन रोपनी, एरिया इन हेक्टर, whatever जे भने पनि केही छैन, होइन? ल अब यसमा तपाईँको चाहिँ तिनवटा बिन्दु पोइन्टको एबिसी को कोअर्डिनेट दियो। तपाईँलाई निकाल के भन्नु, एबी एसी बिसी को दूरी केही गाह्रै छैन, एक दूरी निकाल, दूरीको फर्मुला आइहाल्यो। Angle A angle B angle C निकाल्नका लागि तपाईँको चाहिँ नि बेरिङ निकाल्नु पर्यो सबै लाइनको। अनि तपाईँको चाहिँ नि यो बेरिङ आएपछि यो आइहाल्छ, यसमा केही गाह्रो छैन। बेरिङ आएपछि यो आउनका लागि एरिया निकाल्नु तपाईँको तिनटै दूरी भयो भने एरिया आइहाल्छ, दूरी भयो भने आउँछ, पोइन्ट भयो भने आउँछ। यो भयो। कम्प्युट भन्नु भएको छ, कम्प्युट गर त यहाँ। अब लास्ट भ्याइयो भने गरौँला। तपाईँलाई यो धेरैचोटि सोद्धा तपाईँहरू यस्तै के अरे पहिला सोधेको तपाईँ खोज्नुहुन्न कि गर्नुहुन्न कि म कुरो बुझ्दिनँ। मैले ब्रिफिङ गर्दा त भएको छैन होला, पङ्कज सरले पढाउँदाखेरि तपाईँलाई धेरैचोटि गराइसकेको हुन्छ, त्यो पनि हामी कुरा गर्छौँ। तपाईँले भनेपछि इन्डिभिजुअल स्टेप हामी गर्दैनौँ यहाँ, यसरी गर्ने भनेर भन्छु। पहिला हामी रिसेक्सनको कुरा पढौँ, रिसेक्सन यही कुरा आउँछ रिसेक्सनमा, त्यसपछि हामी रिसेक्सनको कुरा गरिसकेपछि यो सँगसँगै त्यो कुरा यहाँ आउँछ अनि हामी गरौँला। ल त तपाईँलाई धेरैचोटि सोधेको छ यो क्वेसन। यो क्वेसन तपाईँले पास क्वेसन पल्टाएर हेर्नु भएको ध्यान दिएर भने यो 4 चोटि सोधेको छ यही टाइपको क्वेसन। ट्रायङ्गल एबिसीमा ए को कोण यति, बी को कोण यति, सी को कोण यति छ भने सबै साइड निकाल्नुहोस्, एबी एसी बिसीको दूरी निकाल्नुहोस्, सबै लाइनको बेरिङ निकाल्नुहोस्, angle A angle B angle C निकाल्नुहोस् र एरिया ट्रायङ्गल निकाल्नुहोस् भनेर सोधेको छ। यो सोध्न पनि सजिलो छ, 10 मार्क्सको लागि पनि पुग्ने छ है, त्यसले गर्दाखेरि यस्तो खालको सोध्न सक्छ, तपाईँले ध्यान दिनु होला। एउटा यो भयो। अर्को सिम्पल तपाईँलाई कस्तो सोध्न सक्छ भन्दाखेरि तिनवटा यसरी एङ्गल दियो, के तपाईँलाई यसरी तिनवटा एङ्गल दियो, एउटा एङ्गल कति हो त भन्दाखेरि यसलाई थिटा 1 भने मैले, यसलाई थिटा 2 भने, यसलाई थिटा 3 भने, थिटा 1 थिटा 2 थिटा 3 तिनवटा एङ्गल। अब थिटा 1 कति हो त भन्दाखेरि अब हामीले ग्रेडमा लेखेँ मैले यहाँ, थिटा 1 कति हो भन्दाखेरि 40.4270 सी के ग्रेड दियो पहिलो। दोस्रो कति दियो भन्दाखेरि तपाईँको चाहिँ नि 40.4270 प्लस 100 मानौँ, थिटा 2 कति भयो त भन्दाखेरि 100 पोइन्ट तपाईँको चाहिँ नि 4000 दियो, 100.4000 दियो। अब कति भयो त थिटा 3 कति दियो त भन्दाखेरि तपाईँको चाहिँ नि
एकटा लागलो पुग्दैन।
59.1700 दियो। अब तपाईँलाई के भन्दा सिम्पल एकदमै सामान्य हिसाब हो यो। कुनै ट्रायङ्गल एबिसीमा थिटा 1 यति, थिटा 2 यति, थिटा 3 यति छ भने तपाईँको त्यो ट्रायङ्गललाई एडजस्ट गर्नु सक्नुहुन्छ। यो ट्रायङ्गललाई यसको ट्रायङ्गलको एडजस्टेड मान कति हुन्छ सोध्न सक्छ। यस्तो भनेको के हो त, यसको सम निकाल्नु पर्यो। सम कति कति हुन्छ सम भन्दाखेरि तपाईँको चाहिँ 40.4270 प्लस 100.4000 प्लस 59.1700 गर्दाखेरि 179.970 आउँछ। अब इरर कति हुन्छ यहाँ? इरर भनेको के हो त भन्दाखेरि measured value minus true value हुन्छ। मेजर्ड भ्यालु भनेको 179.7970 भयो, ट्रु भ्यालु भनेको कति हुन्छ 200 ग्रेड हुन्छ ट्रायङ्गलको सम।
कति आयो इरर भन्दाखेरि 0.0030 CCG चाहिँ इरर आउँछ भनेको यसको मतलब 30 CCG भयो। अब करेक्सन बराबर के हुन्छ? यो इरर नेगेटिभ आयो, यहाँ नेगेटिभ आउँछ। करेक्सन के भयो त भने करेक्सन बराबर तपाईँको चाहिँ नि अब 30 CCG, यो भनेको मैले यसरी लेख्दाखेरि यो 30 0.0030 भनेको 30 CCG हो। अब correction in an angle के हुन्छ त भन्दाखेरि तिनवटा एङ्गल हामी 30 इरर आएको भयो। करेक्सन इन एङ्गल के हुन्छ भन्दाखेरि 30/3 हुन्छ, 10 CCG correction. 10 के गर्नु पर्यो? जोड्नु पर्यो। ठिटा 1 के हुन्छ त भन्दाखेरि 42 40.42 70मा 10 जोडेपछि 80 हुन्छ, प्लस 10 यहाँ गर्नु पर्यो। अब ठिटा 2 कति हुन्छ भन्दाखेरि 100.40 10 हुन्छ। ठिटा 3 कति हुन्छ भन्दाखेरि 59.17 10 हुन्छ। तपाईँले जोड्दाखेरि ठ्याक्क 200 आउँछ। 0 0 0 0 8 1 9 1 10 को 0, तपाईँको चाहिँ नि जोड्दै जानुभयो भनेदेखि 0 0 ठ्याक्कै 400.0000 आउँछ। यसरी हामीले गर्छौँ। यो भनेको के हो त भन्दाखेरि तिनवटा एङ्गल दियो, सम आउनु पर्ने ठ्याक्कै 200, बढी भयो भनेदेखि सबैमा घटाउनु पर्यो बराबर, कम भयो भने सबैमा बराबर जोड्नु पर्यो। यसरी हामीले यस्तो खालको करेक्सन पनि सामान्य हो, यस्तो पनि आउन सक्छ। यो तपाईँलाई मैले गरेर देखाइ नै हालेँ होइन। यसरी हामीले 180 हुनु पर्यो तपाईँको चाहिँ नि डिग्री आयो भने ग्रेडमा भयो भने यो गर्न सकिन्छ एकदम। यो तरिकाले तपाईँको यसरी 200 400 होइन, एकदम ठिक भन्नुभयो, मैले यहाँ बित्तिकै र्यान्डम लेखेँ फेरि 200 हो, 200 पनि ठ्याक्कै 200 ठिक भन्नुभयो, मैले ध्यान दिइनँ। ल ओके, 200 हुनु पर्यो एकदम। यसरी पनि आउन सक्छ। यो विषय कुरा गरौँ। अब अघि भनेकै विषयमा अघि जुन मैले थर्डवाला देखाएको थिएँ, त्यो देखाएकोमा चाहिँ तपाईँलाई म अब रिसेक्सन पढाउँछु। रिसेक्सन पढाउँदाखेरि त्यो कुरा पनि सँगसँगै आउँछ, त्यो कुरा हामी गर्छौँ। यसलाई मैले मेटेँ है त। तपाईँलाई यस्तो पनि आउँछ त, तपाईँलाई इक्जाम्पल देखाएको छोटो छ, 5 मार्क्समा पुग्छ यति वेट। तपाईँले यति गर्दा नि 5 मार्क्स तपाईँको 5 वर्षमा सकिन्छ होइन। त्यसले गर्दाखेरि क्यालकुलेटर हान्नु पऱ्यो, के गर्नु पऱ्यो, यति गर्दा पनि सकिन्छ। यस्तो खालको क्वेसन पनि कतिको बुझिएको छ भन्नका लागि आउन सक्छ। ल यो भयो। अब हामी कुरा गरौँ रिसेक्सनको। आरइएसई जुन रिसेक्सनको टपिक्स छ, रिसेक्सनको टपिक्सबाट तपाईँको चाहिँ नि जुन अघि भर्खर मैले देखाएँ नि यस्तो आउन सक्छ भनेर भने नि, त्यो यहाँनिर आउँछ कि रिसेक्सन पढ्दै गर्दा त्यसको सोल्युसन कसरी हुन्छ भन्ने विषय यहाँनिर आउँछ। त्यसले गर्दाखेरि तपाईँलाई मैले यो कुरा भनेको। क्वेसन के लेखेको हुन्छ भन्ने कुरा गर्दाखेरि भन्नेले भन्नुभयो क्वेसन के लेखेको हुन्छ भन्नुभयो। क्वेसन यस्तोमा के लेखेको हुन्छ भन्दाखेरि in a triangle ABC, if angle A, angle B and angle C are this, this and this, then compute the adjusted angle of a triangle. Then तपाईँको चाहिँ नि त्यो करेक्सनमा त्यही भनेको in triangle ABC, angle A, angle B and angle C are this, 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 then के भन्छ adjust the triangle, adjust the given triangle based on the given angle, त्यसरी सोध्न सक्छ। एडजस्ट गर भन्न सोध्न सक्छ कि एडजस्ट गरेर ट्रायङ्गल एबिसीमा एङ्गल के अरे एङ्गल एबी ट्रायङ्गल एबिसीमा angle A, angle B, angle सीको भ्यालु यति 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 छ भने उक्त ट्रायङ्गललाई एडजस्ट गर्नुहोस् भन्न सोध्न सक्छ। त्यो भनेको मैले अब रिसेक्सनको कुरा गरौँ। रिसेक्सन भनेको के हो त? परिभाषा धेरै भन्नुभयो भने त्यही पनि मैले लेखेँ। रिसेक्सन भनेको के हो भने तपाईँको चाहिँ नि नोन पोइन्टको कोअर्डिनेटको आधारमा, नोन पोइन्टको कोअर्डिनेट अथवा नोन पोइन्टको आधारमा अननोन पोइन्टको पोजिसन फिक्स गर्ने कार्य। नोन पोइन्टको आधारमा KNO नोन फेरि KNOWN नोन पोइन्टको आधारमा अननोन पोइन्टको कोअर्डिनेट के लोकेसन भनौँ। अब उसमा भए लोकेसन हुन्छ, यसमा हामी कोअर्डिनेट भन्न सक्छौँ, पोजिसन, लोकेसन अथवा पोजिसन अथवा COORDI coordinate. नोन पोइन्टको आधारमा अननोन पोइन्टको लोकेसन, पोजिसन अथवा कोअर्डिनेट पत्ता लगाउने कार्य, कोअर्डिनेट आइडेन्टिफाई गर्न सकियो, पत्ता लगाउने कार्य भनेको त्यही हो नि। रिसेक्सन भनेको नोन पोइन्टको आधारमा अथवा तपाईँको जुन गिभन पोइन्टको आधारमा इन्स्ट्रुमेन्ट सेट गरेको अननोन पोइन्टको लोकेसन, पोजिसन वा पोइन्ट पत्ता लगाउने कार्यलाई नै हामीले के भन्छौँ? रिसेक्सन भन्छौँ। अननोन पोइन्ट भनेको के हो त भन्दाखेरि इन्स्ट्रुमेन्ट सेट गरेको। यो के हो त भन्दाखेरि इन्स्ट्रुमेन्ट सेट गरिएको, इन्स्ट्रुमेन्ट INSTRUMA instrument set गरिएको भनेर बुझ्नु पर्यो है। अननोन पोइन्टलाई के हो त भन्दाखेरि नोन पोइन्टको आधारमा इन्स्ट्रुमेन्ट सेट गरिएको पोइन्ट, इन्स्ट्रुमेन्ट सेट गरिएको स्थानको लोकेसन, पोजिसन अथवा पोइन्ट पत्ता लगाउने कार्यलाई हामीले रिसेक्सन भन्छौँ। यसका लागि हामीलाई मिनिमम तिनवटा पोइन्ट हुनैपर्छ। तिनवटा पोइन्ट भएन भने हामी गर्न सक्दैनौँ। अब रिसेक्सन तपाईँले पहिला पहिला पढ्नुभयो, यो पिटीमा गरेर रिसेक्सन भयो भने के हुन्छ? पिटीको रिसेक्सन के हो त? पिटीको रिसेक्सन भनेको पिटीको RESE resection भनेको ग्राफिकल हो, ग्राफिकल हो। तपाईँको यो जुन थ्योडोलाइटको रिसेक्सन छ, थ्योडोलाइटको रिसेक्सन भनेको के हो त भन्दाखेरि न्युमेरिकल हो। त्यहाँ चाहिँ ग्राफिकली पोजिसन फिक्स गर्ने काम हुन्थ्यो, NUME numerical resection हो होइन। तपाईँको प्लेन टोडल कन्डिसन ग्राफिकल रिसेक्सन थियो, तपाईँले पढिसक्नुभयो। त्यसमा तिनवटा विधि तपाईँको चाहिँ नि अब के अरे दुईवटा विधि, 2 पोइन्ट र 3 पोइन्ट, 3 पोइन्ट तिनवटा विधि तपाईँले पढ्नुभयो। त्यो चाहिँ ग्राफिकल्ली पिटीमा लोकेसन फिक्स गर्ने कुरा गर्थ्यौँ हामी होइन। यो हामीले जे कुरा गर्दैछौँ यो भनेको के हो त? ट्रायङ्गुलेसनको रिसेक्सन। ट्रायङ्गुलेसन भित्र हामीले अध्ययन गर्ने रिसेक्सन अथवा थियोडोलाइटको सहयोगले गर्ने रिसेक्सन। त्यही भएर हामीले चाहिँ यहाँभित्र पढेको होइन। ट्रायङ्गुलेसनको पिटीको त किन गर्छौँ र हामीले यहाँ कुरा गर्दैनौँ नि, पिटीको त तपाईँले पढिसक्नुभयो। यहाँ पढ्न खोजेको भनेको थियोडोलाइटको रिसेक्सन हो अथवा न्युमेरिकल रिसेक्सन हो। यसबाट हामीले के गर्ने हो त? यसबाट चाहिँ ग्राफिकली लोकेसन फिक्स हुन्थ्यो। यसबाट के हुन्छ त भन्दाखेरि यक्स र वाइ कम्प्युट हुनुपर्छ, यक्स why compute हुनुपर्छ। यहाँ के हुनुपर्छ त भन्दाखेरि यक्स why compute हुनुपर्छ। यक्स why compute भएन भने काम त बनेन। त्यसले गर्दाखेरि हामी के भन्छौँ? यक्स why compute हुनुपर्छ थ्योडोलाइट रिसेक्सन गर्दाखेरि। अब यसमा विभिन्न मेथड्सहरू छन्, तपाईँको चाहिँ नि रिसेक्सन गर्ने विभिन्न मेथड्सहरू छन्। जस्तो तपाईँको चाहिँ नि उता हामीले बेसल्स मेथड भनेर भन्छौँ नि, यहाँ पनि बेसल्स मेथड छ होइन, यहाँ पनि बेसल्स मेथड छ। त्यसै गरी तपाईँको चाहिँ यहाँ हामीले अहिले अध्ययन गर्ने विधि भनेको चाहिँ हामी के भन्छौँ त भन्दाखेरि टेनेस्ट्रा विधि भन्छौँ। टेनेस्ट्रा भन्ने मान्छेले पत्ता लगाएको भएर हामी के भन्छौँ त भन्दाखेरि टेनेस्ट्रा मेथड अफ रिसेक्सन भनेर भन्छौँ। तपाईँले नोटमा पनि लेखेको छ। अब अरू विधिहरू अलिक कम्प्लेक्स छन्। सबभन्दा सजिलो विधि भनेको के हो त भन्दाखेरि टेनेस्ट्रा विधि हो। टेनेस्ट्रा भन्ने मान्छेले बनाएको भएर भनेको हामीले त्यसको स्पेलिङ TIENESTRA टेनेस्ट्रा भन्ने व्यक्तिको नामबाटै बनाएको जस्तो लाग्छ मलाई यो। अर्को बेसल्स भन्ने मेथड पनि छ, बेसल्सले बनाएको पनि छ। तर सजिलो चाहिँ अब सबैले गर्ने, पढाउँदै आएको, हामीले पढ्दै आएको सबै चाहिँ सबभन्दा सजिलो भनेको चाहिँ के हो त भन्दाखेरि टेनेस्ट्रा मेथड हो। टेनेस्ट्रा मेथडको बारेमा हामीले उल्लेख गर्छौँ है त, यसको बारेमा उल्लेख गर्छौँ। अब हामी के भन्छौँ त भन्दाखेरि तपाईँले यहाँ सम्झिनु भएन, पिटी सम्झिनु भएन, यहाँ तपाईँले सम्झिनु भयो थ्योडोलाइट सम्झिनु पऱ्यो। पिटीमा भए लोकेसन फिक्स मात्रै हुन्थ्यो। यहाँ के हुन्छ त भन्दाखेरि लोकेसन फिक्स हुनुको साथसाथै, लोकेसन फिक्स हुनु साथसाथै भन्दा लोकेसन फिक्स भनेको पोइन्ट पत्ता लाग्छ कि उहाँ ग्राफिकल तपाईँको चाहिँ प्लेन टेबल बोर्डमा फिक्स भएर आउँथ्यो, यहाँ चाहिँ एक्स why नै यति हो भन्ने कुरा आउँछ। त्यति कुरा मैले भने। अब हामी method of resection by using Tienstra. टेनेस्ट्राको अब हामी के गर्छौँ त भन्दाखेरि प्रोसेस अफ रिसेक्सन भन्ने हुन्छ, मेथड अफ रिसेक्सन भन्ने हुन्छ। प्रोसेस PROCESS process के को लागि त भन्दाखेरि तपाईँको चाहिँ नि टेनेस्ट्रा विधिबाट रिसेक्सन निकाल्ने प्रोसेसको हामी कुरा गर्छौँ। अब यसमा पहिला हामीले अघि भने जस्तै हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा ट्रायङ्गल लिनु पर्यो। यो तपाईँको चाहिँ नि तिनवटा पोइन्ट नोन पोइन्ट लिनु पर्यो। पहिला हामीले के गर्ने त भन्दाखेरि प्रोसेसमा के गर्ने त भन्दाखेरि नोन पोइन्ट नै छान्नु पर्यो। ए भन्ने बिन्दु छान्नु पर्यो, बी भन्ने बिन्दु छान्नु पर्यो, सी भन्ने बिन्दु छान्नु पर्यो। ए अरे बाङ्गो किन गर्ने, सिधै गरौँ। तिनवटा बिन्दु नोन बिन्दु छान्नु पर्यो, ए बी सी। यसमा तपाईँले बुझ्नुपर्ने रुल के हो त एबिसी छान्दाखेरि भन्दाखेरि तिनवटा वरिपरिका पोइन्ट छान्नु पर्यो। एबिसी पोइन्टमा तपाईँले के गर्नु पर्यो, जहिले पनि क्लकवाइज छान्नु पर्यो। पहिला के गर्ने त भन्दाखेरि एक नम्बरमा के हो त नोन पोइन्ट ए अननोन भयो, फेरि Known point KNO known point A भनेको अब यसको स्ट्रिङ E1 N1 गर्छौँ, यसको पोइन्ट भनेको ANA गर्छौँ, string of A northing of A, comma B भनेको string of B northing of B, C भनेको के हो त भन्दाखेरि string of C northing of C छनौट गर्ने, छनौट गरी सिग्नल सेट गर्ने। एबिसी छान्नु पर्यो, एबिसी यो ए यो बी यो सी भनेर मान्ने गर्नु पर्यो। यो हाम्रो रिसेक्सन निकाल्दा एबिसी त आउनु पर्ने यिनै हुनु भनेर छान्ने कुरा भयो। फर्स्ट अफ इनसाइड रिसेक्सन गर्ने, आउटसाइड नगर्ने। आउटसाइड गर्ने भने एउटा पोइन्ट अलिक बाहिरको छान्ने, त्यो पनि हामीले बुझ्नुपर्छ है त। र एबिसी छान्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि अब रिसेक्सन नै हो, प्रोसेस त रिसेक्सन त अरू त हामीले प्रोसेस कुरा गर्ने कुरै भएन नि भुवनजी, रिसेक्सनकै हामी प्रोसेसको कुरा गरिरहेको है। अब एबिसी छान्दाखेरि के गर्ने त भन्दाखेरि क्लकवाइज, यो कुरा तपाईँले बिर्सिनु भएन। क्लकवाइज तपाईँले एबिसी छान्नु, जहाँ ए यहाँ मान्नुहोस्, यहाँ मान्नुहोस्, जहाँसुकै मान्नुहोस्, ए पछि बी, बी पछि सी तपाईँले क्लकवाइज मान्नुपर्छ, अरू केही रुल छैन। ए पछि बी, बी पछि सी क्लकवाइज मान्नुपर्छ। यो कुरो भयो पहिलो विषय। यो विषय नम्बर 2। अब के गर्ने त भन्दाखेरि अननोन पोइन्ट भनेको पीलाई हामीले अननोन पोइन्ट, अब हामी कहाँ भन्दै रिसेक्सन निकाल्न, हाम्रो यहाँ पोइन्टमा हामी पढ्नु पर्ने छ भनेपछि यो अननोन पोइन्ट पीमा के गर्नु पर्यो त भन्दाखेरि हामीलाई चाहिएको पोजिसनमा हामी थियोडोलाइट सेट गर्नु पर्यो। र अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अननोन पोइन्ट पीमा दोस्रोमा हामीले के गर्नु पर्यो त भन्दाखेरि यो अननोन पोइन्ट पी जसको पोइन्ट भनेको तपाईँको चाहिँ नि इपिएनपी, यसको निकाल्नु पर्ने पोइन्ट इपिएनपी हो, हुनुपर्ने इपिएनपी हो, नन पोइन्ट अननोन पोइन्ट पीमा
Mantan
theodolite set गर्ने। पहिलो भनेको नन पोइन्ट एबिसी छनौट गरी सिग्नल सेट गर्ने, अननोन पोइन्ट पीमा थियोडोलाइट सेट गर्ने। थियोडोलाइट पीमा अब किला ठोकेर सेन्टरिङ लेभलिङ के के गर्नु सबै काम गरेर तपाईँको चाहिँ नि पोइन्ट पीमा थियोडोलाइट सेट गर्नु पर्यो। अब नम्बर सीमा के गर्ने, थियोडोलाइट सेट गर्यो। थियोडोलाइट सेट नम्बर सीमा हामीले के गर्छौँ त अब भन्दाखेरि तपाईँको चाहिँ नि angle A, angle B, angle C निकाल्ने। त्योभन्दा पहिला हामीले के बुझ्नुपर्छ त भन्दाखेरि मैले हरियो लाइन ग्रिन कलरले गर्छु, मैले यहाँ ग्रिन कलर छान्छु। अब हामीले के गर्छौँ त भन्दाखेरि यो लाइन यहाँ यो हामीले एङ्गल पढ्नुपर्छ, तिनवटा एङ्गल पढ्नुपर्छ। यसरी यहाँ बस्ने भनेको किन हो त भन्दाखेरि तपाईँ हामीले चाहिँ अब फेरि यो एङ्गल पढ्नुपर्छ, यो एङ्गल पढ्नुपर्छ, यो एङ्गल पढ्नुपर्छ। हामी के भन्छौँ त भन्दाखेरि अब ए को अपोजिट एङ्गल भनेको अल्फा भन्छौँ, बी को अपोजिट एङ्गल भनेको बिटा भन्छौँ, सी को अपोजिट एङ्गल भनेको गामा भन्छौँ। अल्फा, बिटा र गामा, अल्फा बिटा गामा। ए को अपोजिट अल्फा, बी को अपोजिट बिटा, सी को अपोजिट गामा, अथवा बीसीले बनाउने अल्फा, क्रमैसँग बिटा, क्रमैसँग गामा। त्यसरी हामी रुल फलो गर्छौँ। त्यही भएर हाम्रो जहाँ पनि के आउँछ भन्दाखेरि एसँग अल्फा, बीसँग बिटा, बीसँग बिटा आउनुपर्छ, सीसँग तपाईँको चाहिँ के आउँछ त भन्दाखेरि सीसँग गामा आउनुपर्छ। एसँग अल्फा, बीसँग बिटा, सीसँग गामा। एबिसी नोन छ। अब हामीले के गर्ने त भन्दाखेरि बीमा थियोडोलाइट सेट गरियो। बीमा थियोडोलाइट गरिसकेपछि हामीले के गर्ने त भन्दाखेरि बीमा बसी, के अरे पीमा बसी पोइन्ट पीबाट, पोइन्ट पीबाट हामीले के गर्नु पर्यो त भन्दाखेरि अल्फा, बिटा र गामा मेजर गर्ने, MEASU major गर्ने। मेजर गरेपछि हामीले चेक गर्नु पर्यो, के गर्नु पर्यो, alpha plus beta plus gamma बराबर 200 ग्रेड हुनुपर्छ भन्ने कुरा बिर्सिनु भएन। भएन भने हामी मिलेन नि त। Alpha plus beta plus gamma बराबर 200 ग्रेड हुनुपर्छ, यो कुरा नि हामीले बुझ्नु पर्यो। भनेपछि अननोन पोइन्ट एबिसीमा, के अननोन पोइन्ट एबिसीमा एबिसी छनौट गर्नु पर्यो। त्यसमा रेन्ज गरेर राख्ने हो कि बीको राख्ने के राख्ने राख्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा अननोन पोइन्ट पी जसको निकाल्न पर्ने पोइन्ट इपिएनपी छ, त्यसमा थियोडोलाइट सेट गर्नु पर्यो।
पोइन्ट पीबाट alpha beta gamma angle measure गर्ने। यहाँ मैले के लेखेको छु? मेजर। के गर्ने? बीमा आरो सेट गर्ने, बीबाट सी पढ्ने अल्फा आयो, कन्टिन्यू बीबाट सी बिटा आयो, कन्टिन्यू बी के भन्छ यहाँ बीमा बस्यो, बीलाई ब्याक गरेर सीबाट अल्फा आयो, सीबाट एबाट बिटा आयो, फेरि एबाट बीबाट गामा आउँछ, अल्फा बिटा गामा आइहाल्छ, केही गाह्रो छैन। यसरी हामीले अल्फा बिटा गामा एङ्गल निकाल्छौँ होइन। यसरी कहाँ 200 400 एकदम हेर्नु तपाईँले कति अघि नै मैले मिस्टेक लेखेँ, अहिले मिस्टेक लेखेँ भनेको तपाईँको चाहिँ नि ट्राइङ्गलको सम, यो सेन्ट्रल एङ्गलको सम 400 हुनुपर्छ, एकदमै 360 डिग्री अथवा 400 डिग्री, एकदम ठिक छ। तपाईँ जसले भन्नुभयो एकदम तपाईँले ध्यान दिएर पढ्नु भएको छ। ल ओके, अब डीमा हामीले के गर्छौँ भन्दाखेरि पोइन्ट पीबाट alpha beta gamma angle measure गर्ने भन्यो। हामीले चेक गर्नु पर्यो कि alpha plus beta plus gamma equal 400 भयो कि भएन चेक गर्नु पर्यो भन्ने कुरा हो। अब हामीले एङ्गल ए, एङ्गल बी र एङ्गल सी कम्प्युट गर्ने, यो कुरा हामीले ध्यान दिनु पर्यो। कम्प्युट गर्ने यहाँ चाहिँ माथिल्लोमा मेजर भन्ने टर्म छ, तल्लोमा के टर्म प्रयोग गरियो? कम्प्युट भन्ने टर्म। यहाँ चाहिँ के गरियो? कम्प्युट भन्ने। माथिल्लोमा के मेजर, तल्लोमा के कम्प्युट। भनेपछि angle A, angle B, angle C compute गर्ने। अनि अल्फा बिटा गामा एङ्गल माथिल्लो मेजर गरिहाल्यौँ हामीले। मेजर गरेर चेक पनि गर्नु पर्यो कि alpha plus beta plus gamma equal to 400 होस्। अब angle B angle A, angle B, angle C compute गर्नु पर्यो। कम्प्युट कसरी गर्ने त भन्दाखेरि अब यो कम्प्युट गर्ने कुरा त तपाईँलाई अघि आएको क्वेसन यही हो एउटा। अघि तपाईँले angle A, angle B, angle तिनटै एबिसीको गुणन दिएको छ। Angle A, angle B, angle C निकाल भने कसरी निकाल्ने त भन्दाखेरि के निकाल्नका लागि अब यहाँभित्रको प्रोसेस आईमा के कसरी कम्प्युट गर्ने त भन्दाखेरि सबै बेरिङ कम्प्युट गर्ने, सबै लाइनको बेरिङ कम्प्युट गर्ने, ध्यान दिनु है, बेरिङ कम्प्युट गर्ने, सबै लाइनको बेरिङ कम्प्युट गर्ने। पहिला कसरी आउँछ बेरिङ भन्दाखेरि तपाईँको बेरिङ कम्प्युट गर्ने भनेको के हो त भन्दाखेरि एबी लाइनको बेरिङ कम्प्युट गर्ने, बिए लाइनको बेरिङ कम्प्युट गर्ने, एसी लाइनको बेरिङ कम्प्युट गर्ने, सिए लाइनको निकाल्ने। यो एबी आएपछि बी आइहाल्छ, एसी आएपछि सी आइहाल्छ, प्लस माइनस 180 गरेपछि त्यसपछि तपाईँको चाहिँ बिसी कम्प्युट गर्ने। अब तपाईँले चाहिँ नि बिसी आएपछि सिबी पनि आउँछ। अब तपाईँले बेरिङ कसरी कम्प्लिट गर्नु म भन्न सक्दिनँ फेरि। एबीको ए र बीको पोइन्ट दिएको छ भने एबीको बेरिङ आउँछ। कसरी आउँछ त एबीको बेरिङ भन्दाखेरि bearing of line AB equals to tan inverse del E upon del N। के गर्नु पर्यो? बीबाट ए घटाउनु पर्यो। त्यसै गरी तपाईँको एसी गर्दै गरी बिसीको सबैको आउँछ। भनेको यो एबी लाइनको बेरिङ पनि निकाल्नुहोस्, एबी लाइनको आएपछि बिएको आउँछ, एसीको निकाल्नुहोस्, सिएको निकाल्नुहोस्, बिसीको निकाल्नुहोस्, सिबीको निकाल्नुहोस्, सबै लाइनको बेरिङ आयो। भनेको angle A, angle B, angle C निकाल्नका लागि सबै लाइनको बेरिङ कम्प्लिट गर्ने। सेकेन्डमा के गर्ने? बेरिङ कम्प्लिट गरेपछि बेरिङको आधारमा एङ्गल कम्प्लिट गर्ने। कसरी कम्प्लिट गर्ने तपाईँलाई म देखाउँछु। बेरिङको आधारमा एङ्गल कम्प्लिट गर्ने, बेरिङको आधारमा एङ्गल कम्प्लिट गर्ने। कसरी कम्प्लिट गर्ने म माथि मेट्नुपर्छ, माथि मेटेर देखाउँछु है। भनेपछि alpha beta gamma angle measure गर्ने केही गाह्रै छैन। Angle A, angle B, angle C complete गर्नु पर्यो। Angle A, angle B, angle C complete गर्ने उपाय भनेको के हो त? सबै लाइनको बेरिङ कम्प्लिट गर्ने। तपाईँले अघि भनेको क्वेसनको सोल्युसन त्यहीँबाट आइहाल्यो, एउटा क्वेसनको सोल्युसन सबै लाइनको बेरिङ निकाल्ने भनेपछि अब बेरिङ पनि निकाल भन्नु तपाईँले पाउनु भएन भन्नु। अब बेरिङ आएपछि कसरी एङ्गल निकाल्ने त भन्दाखेरि बेरिङ आइसकेपछि एङ्गल निकाल्नु पर्यो। अब एङ्गल ए निकाल्ने पहिला कसरी निकाल्ने त एङ्गल ए भनेर म देखाउँछु यहाँ। बेरिङ सबै आइसकेपछि निकाल्नु पर्यो एङ्गल ए। कसरी निकाल्ने एङ्गल ए भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हामीले लेख्नु पर्यो एङ्गल ए बराबर, एङ्गल ए बराबर के हुन्छ त भन्दाखेरि यहाँनिर मैले चित्र फेरि बनाएँ, यहाँनिर एमा चित्र बनाएँ मैले। यो ए हो, यो बी हो, यो सी हो। चित्र बनाएर तपाईँलाई बुझ्नु खोजेँ पहिला मैले यो बेरिङ, यो एसीको बेरिङ, यो एबीको बेरिङ। एसीको बेरिङलाई मैले बिटा 1 भने, एबीको बेरिङलाई मैले बिटा 2 भने उदाहरणका लागि। अब मलाई यो बिचको एङ्गल चाहियो, एङ्गल ए। एङ्गल ए बराबर के हुन्छ त? बिटा 1 माइनस बिटा 2 हुन्छ। एङ्गल ए बराबर बिटा 1 माइनस बिटा 2 हुन्छ। ल अब हामीले यसमा के गर्नु पर्यो त भन्दाखेरि तपाईँको चाहिँ नि एङ्गल ए बारे के गर्नु पर्यो त भन्दाखेरि एङ्गल ए बराबर bearing of line AC, sorry B, फेरि बिटा बी जस्तो हो, बेरिङ अफ लाइन एसी भनेको ठुलो angle minus bearing of line AB गर्यो भने यहाँबाट आउँछ एङ्गल ए। हामीले मैले अघि नै भनिहालेँ, सबै लाइनको बेरिङ निकाल्ने, एबीको निकाल्ने, बिएको निकाल्ने, एसीको निकाल्ने, सिएको निकाल्ने, बीसीको निकाल्ने, सिबीको निकाल्ने भनेपछि एसीको बेरिङ पनि आएकै थियो, एबीको बेरिङ पनि आएकै थियो, भनेपछि एङ्गल ए आयो।
भात
अब एङ्गल बी निकाल्नु पर्यो। एङ्गल बी कसरी निकाल्ने? एङ्गल बी निकाल्ने भनेको यो ठुलो बेरिङ भनेको bearing of line BA minus bearing of line BC गर्यो भने यहाँबाट आउँछ एङ्गल बी आउँछ। त्यसै गरी एङ्गल सी निकाल्नु पर्यो। एङ्गल सी कसरी निकाल्ने भन्दाखेरि bearing of line CB minus bearing of line CA गर्यो भने यहाँबाट आउँछ एङ्गल सी। अघि भनेको क्वेसनको एन्सर यहाँ आयो। तपाईँलाई तिनवटा पोइन्टको कोअर्डिनेट दियो, तिनवटा पोइन्ट तिनवटा ट्रायङ्गल हो भन्यो, त्यहाँबाट angle A, angle B, angle C निकाल भन्यो भने तपाईँले के गरिदिनु पर्यो त भन्दाखेरि सबै लाइनको बेरिङ निकाल्नु पर्यो। पहिला बेरिङ निकालिसकेपछि एङ्गल ए बराबर यसै गरी चित्रमा आयो टक्क तपाईँको एसीको बेरिङ माइनस एबीको बेरिङ गरेपछि एङ्गल ए आयो। त्यसै गरी तपाईँको चाहिँ नि बिएको बेरिङ माइनस बिसीको बेरिङ गरेपछि एङ्गल बी आयो। यसरी हामीले एङ्गल निकाल्ने, angle A, angle B, angle C यसरी आउँछ। अब दुई निकाल्न भन्नु परेन, दुई निकाल्न कसरी निकाल्ने भन्दाखेरि दुई निकाल्ने root under x two minus x one y two minus y पछि आइहाल्छ, त्यसमा ठुलो कुरै भएन, समस्या भएन। Alpha beta gamma angle measure गर्ने, angle A, angle B, angle C complete गर्ने। अब चेक गर्नु पर्यो, angle A plus angle B plus angle C बराबर यहाँ 400 गरेदेखि 200 हुनुपर्छ, किनकि ट्रायङ्गलको सम कति हुन्छ 200 हुन्छ। 200 भएन भने हामीले कम्प्लिट गरेको बिग्रेर थाहा हुन्छ। त्यसरी हामीले मेजर गरेको एङ्गलमा 400 भयो भने चेक गर्नु पर्यो, अनि तपाईँको चाहिँ कम्प्लिट गरेको एङ्गलमा angle A, angle B, angle C आयो कि आएन चेक गर्नु पर्यो। यतिसम्म काम एकदम सजिलो। यो angle A, angle B, angle C, angle A, angle B, angle C निकाल्ने, alpha beta gamma angle measure गर्ने भनेको कुरा त्यति हो, मैले अरू केही पनि भनेको छैन। अब हामीले अल्फा बिटा गामा पनि आयो, angle A, angle B, angle C पनि आयो। अब हामीले के निकाल्छौँ त भन्दाखेरि हाम्रो अननोन पोइन्ट पी चाहिँ कति टाढा छ नोन पोइन्टबाट भन्नका लागि हामीले के निकाल्छौँ, वेट निकाल्छौँ। वेट तपाईँको चाहिँ नि कोही तिनजना मान्छे हुनुहुन्छ त, के भन्छ कोही मान्छे छ, तिनजना पढाउने सर हुनुहुन्छ तपाईँको चाहिँ नि, जस्तै एउटा सर यो सर भयो, अर्को सर यो सर भयो, अर्को सर यो सर भयो, यो चाहिँ विद्यार्थी भयो, स्टुडेन्ट भयो। अब यो स्टुडेन्ट कुन सरसँग नजिक छ त? यो सरसँग नजिक छ कि यो सरसँग नजिक छ कि यो सरसँग नजिक छ भन्दा वेट निकाल्छौँ। फर इक्जाम्पल यो सरसँग नजिक छ भने के आउँछ, योसँगको वेट बढी आउँछ, यो सरसँग नजिक योसँगको वेट आउँछ। भनेको के हो त भन्दाखेरि तपाईँको यसमा पनि हाम्रो अननोन पोइन्ट पी कुनसँग नजिक छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कुनसँग नजिक छ त जोमेट्रिकल्ली त्यो निकाल्ने कामलाई हामीले वेट डिटरमाइन गर्ने भन्छौँ। अर्को स्टेप भनेको के हो त हाम्रो भन्दाखेरि वेट डिटरमाइन गर्ने। WE unknown point P को लागि हामीले के गर्ने त भन्दाखेरि unknown point UNKNO unknown point P known point A comma B comma C बाट बी बाट unknown point P known unknown point P को भनौँ न, अननोन पोइन्ट पी को नोन पोइन्ट एबिसी बाट वेट एबिसी बा अननोन पोइन्ट पी को पोजिसनको अननोन पोइन्ट पी को पोजिसनको लेख्छ है, अननोन पोइन्ट पी को पोजिसनको लागि अननोन पोइन्ट पी को पोजिसनको लागि POSI पोजिसनको लागि known point KNO known point A comma B comma C weight कुनसँग नजिक छ त भन्नका लागि हामीले वेट निकाल्ने भन्छौँ। त्यसलाई हामीले के टर्म दिन्छौँ त भन्दाखेरि एसँगको वेट भनेको केए, बीसँगको वेट भनेको केबी, सीसँगको वेटलाई हामीले के भन्छौँ? केसी भन्छौँ। केए बराबर 1 बाई के हो त? यो अब यहाँ प्रुफ छैन, cot A minus cot alpha, A र अल्फासँगै छ अघिदेखि नै, ए र अल्फा फर्मुला हो। KB equals to 1 by cot B minus cot beta, KC बराबर 1 by cot C minus cot alpha beta gamma. भनेपछि के भयो त भन्दाखेरि ए र अल्फा, बी र बिटा, सी र गामा। भनेपछि यसले के दिने भयो त भन्दाखेरि हाम्रो अननोन पोइन्ट पी कति टाढा छ भन्ने कुरा दिन्छ। यसलाई हामीले के भन्छौँ त? अननोन पोइन्ट पीको पोजिसनको लागि नोन पोइन्ट एबिसीको वेट कम्प्लिट गर्ने भन्यौँ। अब वेट कम्प्लिट गरिसकेपछि हामीले के गर्ने त? अन्तिममा पीको पोइन्ट कम्प्लिट गर्ने। के गर्ने हामीले अब भन्दाखेरि पीको कोअर्डिनेट, पीको एक्सवाई कम्प्लिट गर्ने भनेर भन्छौँ अन्तिममा। अब हामीले के गर्ने त भन्दाखेरि अन्तिममा पोइन्ट पीको इस्टिङ अफ पी र नर्दिङ अफ पी कम्प्युट गर्ने। यो भनेको के होइन, वेटेड मिन। तपाईँले वेटेड मिन भनेर पढ्नु भएको छ भने इस्टिङ अफ पी बराबर के गर्ने त भन्दाखेरि easting of A multiplied by weight of A, easting of B multiplied by weight of B, अनि easting of C multiplied by weight of C divided by KA plus KB plus KC. Northing of P बराबर के हुन्छ त भन्दाखेरि ए को नर्दिङ इन्टु वेट, ए को वेट, बी को नर्दिङ, के अरे बी को northing, northing of B into weight of B plus northing of C into weight of C divided by KA plus KB plus KC. यति हामीले गर्छौँ। अब हामीले के बुझ्नु पर्यो, एकचोटि थोरै त सम्झाउँछु। यदि तपाईँको चाहिँ नि हाम्रो अननोन पोइन्ट पी सबैसँग बराबर दूरीमा हुन्थ्यो भने हामीले के गरे पुग्थ्यो भन्दाखेरि हेर्नुहोस् त, यदि हाम्रो अननोन पोइन्ट पी बराबर दूरीमा हुन्थ्यो भने हामीले के गर्न सकिन्थ्यो भन्दाखेरि यसो गऱ्यौँ, easting of A plus easting of B plus easting of C भागा 3 गऱ्यो भनेदेखि इस्टिङ अफ पोइन्ट पी आउँथ्यो। कुन अवस्थामा भन्दाखेरि हाम्रो अननोन पोइन्ट पी चाहिँ तिनटैबाट बराबर दूरीमा थियो। हाम्रो जुन अननोन पोइन्ट पी छ तिनटैबाट इक्वल डिस्टेन्समा थियो भने हामीले के गर्न सकिन्थ्यो, यस्तो गर्न सकिन्थ्यो। नर्दिङ अफ पी पनि हामीले के गर्न सकिन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ northing of A plus northing of B plus northing of C भागा 3 गरे हुन्थ्यो। तर यहाँ के भयो त, हाम्रो अननोन पोइन्ट पी तपाईँको चाहिँ कोहीसँग टाढा कोहीसँग नजिक छ, त्यसले गर्दाखेरि पहिला हामीले वेट निकाल्नु पर्यो। वेट निकाल्दा हामीले के गर्नु पर्यो, वेटेड मिन निकाल्नु पर्यो। यसलाई हामी के भन्छौँ, weighted mean, WEIGHTED weighted mean. यसलाई हामीले के पनि भन्छौँ त भन्दाखेरि वेटेड मिन मेथड। टेनेस्टा विधिलाई हामीले वेटेड मिन गरेको भनेर भन्छौँ होइन। फर इक्जाम्पल तपाईँको यसरी, यसको मतलब के हो त भन्दाखेरि तपाईँको चाहिँ नि यसको मतलब के हो त, म तपाईँलाई एकदम राम्रो इक्जाम्पल दिने गइरहेको छु। कुनै हामीले एउटा एङ्गल मेजर गरेको, यसको वेटको महत्त्व के हो तपाईँलाई सम्झाउँछु म। यो ठिटा हुने एङ्गल मेजर गरेको हामीले यो एकचोटि टी3ले मेजर गरियो, टी3ले कति आयो त भन्दाखेरि 30.20 20 आयो। टी16ले मेजर गरेको कति आयो, 30 पोइन्ट तपाईँको चाहिँ नि 20 60 आयो। यसको हामीले सिम्पल मिन लियौँ भने के हुन्छ भन्दाखेरि 60 20 80 भागा 2 भए 40 हुन्छ, 30.20 40 हुन्छ यसको मिन भनेको। तर यो के हो त भन्दाखेरि यसलाई इक्वल वेट मानौँ भने तपाईँको चाहिँ मिन कति हुन्छ, 20 20 र 20 60को मिन भनेको बिचको हुन्छ, 40 हुन्छ। 40 भएपछि तल 20 गयो माथि 20 गयो, 20 40 हुन्छ। तर वास्तविकतामा के हो त भन्दाखेरि यसको वेट तपाईँको चाहिँ 10 छ, एकदम हायर एकुरेसीको इन्स्ट्रुमेन्ट हो यो। यसको वेट 1 छ भन्यो भने अब के हुन्छ त भन्दाखेरि यस्तो मिन आउँदैन कि हामीले के गर्नुपर्छ त भन्दाखेरि यसको लागि अब T3 को एङ्गल मल्टिप्लाइड बाई यसको वेट 10 प्लस T16 को एङ्गल मल्टिप्लाइड बाई यसको वेट 1 भागा जम्मा वेट 10 प्लस 1 गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि के आउँछ त भन्दाखेरि T3 भनेको यो भ्यालु, T16 भनेको यो भ्यालु। यो गर्दाखेरि के आउँछ, यहाँ चाहिँ 20 40 आएछ। यदि यस्तो गरेर हामीले मिन लिने भने कति आउँछ त, मानौँ 30.20 30 को हारीमा आउँछ अथवा 29 28 कति आउँछ, 25 आउला टके होइन। यसको मतलब के हो त भन्दाखेरि दुईटालाई बराबर मानेको भए दुईको बिच आउँथ्यो। हामीले किन यसलाई वेट बढिदियौँ त भन्दाखेरि यसको एकुरेसी बढी हो, त्यस कारणले गर्दा हामीले यसलाई बढिदियौँ वेट। भनेपछि यो भनेको के हो त टेनेस्ट्रा विधि भनेको भन्दाखेरि तपाईँको चाहिँ नि वेटेड मिन मेथड हो। त्यसमा केही गर्नुपर्ने छैन, एकदमै इजी छ यो, तपाईँले चाहिँ कन्फ्युज हुनुपर्ने कुरै छैन। जस्ट हामीले के गर्नु पर्यो, यसमा भएको फन्डा भनेको alpha beta gamma angle measure गर्ने, angle A angle B angle C compute गर्ने, अनि यो दुईटा आएपछि के केबी केसी आउँछ, के केबी केसी आउँछ। के केबी केसी आएपछि वेटेड मिन, यसलाई हामीले वेट मान्ने, अनि के केबी केसी आइसकेपछि हामीले चाहिँ नि स्ट्रिङ अफ पी बराबर string of A into K, string of B into KB, string of C into KC. त्यसै गरी तपाईँको चाहिँ नि नर्दिङ अफ पी बराबर northing of A into K, northing of B into KB, northing of C into KC भागा के प्लस केबी प्लस केसी। यसरी हामीले गर्छौँ। यसलाई हामीले के भन्छौँ, टेनेस्ट्रा मेथड अफ तपाईँको चाहिँ नि कोअर्डिनेट कम्प्युटेसन। अब अघि भनेकै फेरि सबलाई हामी गयौँ भने तिनवटाको कोअर्डिनेट तपाईँको चाहिँ कोअर्डिनेट दियो भन्दा मैले भने जुन भनेको थिएँ, ए को मैले कति भनेको थिएँ भन्दाखेरि 5000 7000 भनेको थिएँ, अघिको 500 700 भयो 5000 7000, ठ्याक्कै मलाई भ्यालु त याद छैन। बीको कति भने मैले भन्दाखेरि तपाईँको चाहिँ नि बीको भनेको 5020 उदाहरणका लागि 7150, सीको कति भन्दाखेरि तपाईँको चाहिँ नि 5250 नर्दिङ 6990, 6990। यस्तो आयो भने तपाईँले पहिला एङ्गल ए निकाल्नुभन्दा पहिला के निकाल्नु पर्यो त भन्दाखेरि तिनटैको बेरिङ निकाल्नुहोस्, बेरिङ अफ एबी निकाल्नुहोस्। त्यसको लागि के गर्नु पर्यो, tan inverse string of B minus string of A भागा northing of B minus northing of A गर्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि बेरिङ अफ एसी निकाल्नु पर्यो, बेरिङ अफ तपाईँको चाहिँ नि बिसी निकाल्नु पर्यो, बेरिङ अफ बिसी निकाल्नु पर्यो। तिनटै बेरिङ आयो भने त्यसको ब्याक बेरिङ निकाल्नु पर्यो, फर एबी आयो भने बिए, एसी आयो भने सिए, बिसी आयो भने सिबी निकाल्नु पर्यो। सबै बेरिङ आयो भने angle A, angle B, angle C सजिलैसँग आइहाल्छ। सक्यो कुरा। अब दूरी निकाल्न केही गर्नै परेन, यो दुईटा कोअर्डिनेट दूरी निकाल्न के गाह्रो भयो, दूरी पनि सबै आयो, यो तिनटै एङ्गल आयो, यो तिनटै दूरी आयो। अब बेरिङ नआइकन त यो एङ्गल आउँदै आउँदैन, बेरिङ पनि आयो। एरिया निकाल्न के छ र, तिनवटा डिस्टेन्स आयो भने एस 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 सी लाएर गरे पनि भयो, अथवा 1/2 जुन हाम्रो कोअर्डिनेट फर्मुला छ, कोअर्डिनेट फर्मुला गर्ने भयो। यसरी हामी सजिलैसँग तपाईँको चाहिँ एबिसी दिएको छ भने angle A, angle B, angle C सबै लाइनको, पहिला सबै लाइनको बेरिङ भनौँ न, सबै लाइनको बेरिङ, सबै एङ्गल, सबै डिस्टेन्स र एरिया निकाल्न सक्छौँ। यसरी हामीले गर्छौँ। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि Tenstra method of coordinate computation, Tenstra method of तपाईँको चाहिँ रिसेक्सन भनौँ न, coordinate computation, Tenstra method of resection, अथवा यसलाई हामीले चाहिँ नि weighted mean method of resection पनि भन्न सक्छौँ। वेटेड मिन के विधि हो त यो भन्दाखेरि वेटेड मिनबाट गर्ने विधि हो भनेर भन्छौँ। यसको कुरा यति नै हो, सकियो। अब हामी थोरै कुरा गरौँ के को त भन्दाखेरि ट्राइलेट्रेसनको सेयर गर्छु म, अनि हाम्रो समय टाइममै भ्याएपछि तपाईँको चाहिँ क्वेसनहरू पनि यसमा नबुझेको कुराहरू पनि हामी भन्न पाउँछौँ। म सेयर गर्छु। ट्राइलेट्रेसनमा धेरै पढ्नुपर्ने कुराहरू छैन, यो हामीले पढिसकेकै छौँ। त्यसैले मैले त्यहाँ निकालेकै छु, सबै कुरा भनेकै छु तपाईँको चाहिँ नि। ल अब हामी के भन्छौँ त भन्दाखेरि ट्राइलेट्रेसनको थोरै कुरा गरौँ, यसमा धेरै बढी कुरा गर्नुपर्ने छैन। ट्राइलेट्रेसन पनि कन्ट्रोल पनि स्थापना गर्ने विधि नै हो। ट्राइङ्गुलेसनभन्दा अब यसमा एउटा बुझ्नुपर्ने कुरा भनेको यो के हुन्छ त भन्दाखेरि ट्राइङ्गुलेसनभन्दा बढी शुद्ध हुन्छ। हाइलाइट गर्दै जान्छु म। ट्राइङ्गुलेसन जस्तै वर्किङ नम्बर अफ पोइन्ट विभाजन गरिन्छ। यसमा पनि ट्राइङ्गलहरूका सबै एङ्गल मेजर गर्नुको सट्टा हामीले के गर्छौँ, सबै साइडहरूको डिस्टेन्स गर्छौँ। सबै जुन ट्राइङ्गलको साइड छ सबै ट्राइङ्गलको साइड डिस्टेन्स गर्छौँ, साइड चाहिँ मेजर गर्छौँ, साइडको डिस्टेन्स गर्छौँ।
तपाईँको चाहिँ यसमा कुनै पनि एङ्गल मेजर गर्न आवश्यक पर्दैन। फिगर लेआउट के हुन्छ? सेम एज ट्राइङ्गुलेसन हुन्छ। ट्राइलेट्रेसनमा डिस्टेन्स गर्नु डाइरेक्ट अब्जर्भेसन हुने कारण डिस्टेन्स कम्प्लिट गर्नु पर्दैन, त्यसैले ट्राइलेट्रेसनमा स्केल एरर पनि कन्ट्रोल हुन्छ। भनेको अघि हामीले के भनेको थियौँ? Scale error come in triangulation cumulate हुन्छ भनेको थियौँ। स्केल एरर इन ट्राइलेट्रेसन हामीले के भन्यौँ? कन्ट्रोल हुन्छ भनेर भन्यौँ। विषय यति हो हैन। त्यसपछि ब्याक र फरवर्डमा छवटा बेरिङ भन्नु, सबै लाइनको बेरिङ ब्याक र बेरिङ छवटै बेरिङ भन्दा पनि भयो। तपाईँ एउटा निकालेपछि त 180 प्लस माइनस गरेपछि आउँछ। त्यसले गर्दाखेरि अब हामीले त्यसमा गाह्रो भएन। मेन तपाईँको चाहिँ नि मेन चाहिँ तपाईँले तिनवटा निकाल्ने भनेको छवटै आउने हो, त्यसमा केही छैन। छवटै भन्नु पर्यो, छवटै भन्यो भने केही फरक परेन। ल अब के भन्नुभयो, ट्राभर्सभन्दा बढी शुद्ध ट्राइङ्गुलेसन भनेर भन्नुभएको छ, ट्राभर्ससँग शुद्ध हो तर ट्राइलेट्रेसनभन्दा शुद्ध होइन। मैले ट्राभर्ससँग कम्पेयर गरेको छैन यहाँ। यहाँ के भनेको छ त भन्दाखेरि ट्राइलेट्रेसन पनि कन्ट्रोल स्थापना गर्ने विधि हो जुन ट्राइङ्गुलेसनभन्दा बढी शुद्ध मानि बढी शुद्ध हुन्छ। भनेको ट्राइङ्गुलेसन ट्राभर्सभन्दा बढी शुद्ध हुन्छ। यहाँ त्यो भन्नु परेन। मैले के भने त भन्दाखेरि trilateration is more accurate than triangulation, triangulation भन्दा बढी शुद्ध हुन्छ भनेर भनेको यो कुरा भइहाल्यो। यसमा सबै के गरिन्छ, तपाईँको चाहिँ कन्ट्रोल स्थापना गर्ने विधि नै हो, ट्राइङ्गुलेसनभन्दा बढी शुद्ध हुन्छ। यसमा पनि working number of connected triangle विभाजन गरिन्छ, तर ट्राइङ्गलको सबै एङ्गल मेजर गर्नु सट्टा के गरिन्छ, सबै साइडहरूको डिस्टेन्स मेजर गरिन्छ। यसमा एङ्गल मेजर गर्न आवश्यक छैन। लेआउट सेम एज ट्राइङ्गुलेसन हुन्छ। ट्राइलेट्रेसनमा डिस्टेन्स अब्जर्भेसन हुने कारणले गर्दाखेरि डिस्टेन्स कम्प्लिट गर्नु पर्दैन, जसले गर्दाखेरि हामी के भन्छौँ, स्केल एरर कन्ट्रोल हुन्छ भन्छौँ। भनेपछि डिस्टेन्स कम्प्लिट नहुने कारणले गर्दा स्केल एरर आउने भन्ने कुरै भएन। ट्राइलेट्रेसनमा डिस्टेन्सको सहयोगमा एङ्गल कम्प्लिट गर्न कोसाइन रुल प्रयोग गरिन्छ। यति कुरा भयो। कोसाइन रुल प्रयोग गरेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि डिस्टेन्स कम्प्लिट गर्छौँ भन्ने विषय भयो। अब तपाईँको चाहिँ डिस्टेन्स गर्दा के हो भन्ने कुरा गर्दाखेरि ए स्क्वायर बराबर B square plus C square minus two BC cos A अथवा कस ए बराबर, यो त तपाईँले पढिसकेकै छ, प्रुफ गरिसकेका छ, B square plus C square minus A square by two BC, यसरी B square by C square plus A square minus two AC cos B, सबै कुरा भइहाल्यो। यति कुरा मात्रै एउटा होइन, लामो कुरा अरू कुरा केही पनि छैन। यति कुरा तपाईँले हेर्नु होला। हाम्रो आजको बाँकी क्लास यति नै थियो। अब हामी यो भिडियो के भन्छ ऊ पनि गर्छौँ, के भन्छ म तपाईँलाई चाहिँ अनम्युट गरिदिन्छु, तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। त्यो कुरा भयो। अब ट्राइलेट्रेसनमा एजिमुथल एरर नि हुन्छ सर भन्नुभएको छ। एजिमुथल एरर।